बच्चा बेलाको साथी दाइ याद आउँछ धेरै। अहिले पो परिस्थितिले के गर्नु दाइ, को कता को कता। एकदमै मम्मीले दुःख सङ्घर्ष गर्नुभयो क्या दाइ। हामी उठ्दाखेरि त मम्मी त जङ्गलमा गएर नि घाँसको त्यत्रो ठुलो बारी बोकेर आइसक्नुहुन्थ्यो क्या। मम्मी त अहिले सोच्दाखेरि धेरै माया लाग्छ क्या दाइ। आमाको खाना दिनुहुन्छ नि त मेलामा, त्यो पल्टोमा हालेर ल्याएर हामीलाई खाना दिनुहुन्थ्यो क्या दाइ। मम्मीलाई मैले भनेको छैन, बाबालाई भनेको छैन, यति माया गर्छु भनेको छैन क्या होइन दाइ, मनमा छ क्या। मैले देखिरहेको छु दाइ, अब कस्तो पढ्ने मान्छेहरू विदेश हुनु परेको छ दाइ। विदेश त जसरी नै आउनै पर्ने रहेछ नि त है। पैसा कमाऊ, आफ्नो खुट्टामा आफू उभो, त्यसपछि बिहे गर क्या। अब सानो उमेरमै रमाउने उमेरमा कमाउनुतिर लागेपछि दाइ कहाँ सजिलो हुँदो रहेछ र जिन्दगी। याद आउँछ क्या दाइ। सेन्ट लगाएर हिँड्थ्यो है, उसको त्यो हुन्छ नि दाइ सेन्टको बास्ना के, म जुरुको उठ्थेँ क्या दाइ, हेर्थेँ क्या बाहिर लुकेर हेर्थेँ म। मनको मुटु रानी हो नि दाइ, एकदमै खटेर गर्नु पऱ्यो दाइ, 3-4 हजार चाहिँ कमाइन्छ नै। त्यही हो दाइ, अब हामी नेपाली आफ्नो देशमा बस्यो भने दाइ त्यही पारेर चाहिँ अलिकति दुःख कष्ट भयो भने दाइ अह सक्दिनँ गिभअप दिने। जब आफूले आफ्नो घर छोडिन्छ दाइ तब थाहा हुँदो रहेछ घर परिवारको माया है, आमाबाउको माया, आफ्नोको माया भन्ने चाहिँ मैले यहाँ आएर बुझेँ है। के रहेछ बाउ, कसो रहेछ, कति गरिरहेको छ, के गरिरहेको छ, बाउको दुःख बुझेँ मैले परदेश आएर। दाल त गनाइहाल्छ, तरकारी पनि अब गनाइसकेको हुन्छ दाइ, भात त बरु त्यति साह्रो गनाउँदैन दाइ। अब त्यो त्यस्तो भोक लाग्यो भने चाहिँ खानु पऱ्यो नि दाइ, त्यस्तो गनाएको भात नै खाएको छ क्या दाइ, रुन आउँछ दाइ यार।
नेपालमा छिटो, सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन मोबाइल एप्लिकेसन ट्याप ट्याप सेन्ड तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने आज बोनस पाउन सक्नुहुनेछ।
अलिकति डिमोटिभेट हुनलाई भने चाहिँ दाइ मेरो यही बानी हो क्या, डिमोटिभेट हुनलाई के भयो भने अरूको भिडियो हेर्छु क्या त्यो बेला चाहिँ, अनि अलिकति आउँछ अलिकति मोटिभेट हुन्छ दाइ।
आफूलाई मोटिभेट गर्नलाई।
गर्नुपर्दा हेर्छ आफूलाई कन्फर्म भएन भने, कन्फिडेन्ट भएन भने।
हो नि, हो नि, हो नि, हो नि। अब हामी सुरु गरौँ।
हुन्छ दाइ।
ल भाइलाई पोडकास्टमा स्वागत छ भाइ।
Thank you दाइ।
के छ हालखबर?
हालखबर एकदम ठिक दाइ, हजुरहरूको?
हाम्रो एकदम ठिक छ। आज भाइसँग चाहिँ कुरा गर्ने भनेर प्लान गऱ्यौँ हामीले होइन।
हजुर।
कति भयो भाइ दुबई आउनु भएको?
म दुबई आएको दाइ अहिले ठ्याक्कै 7 महिना भयो, 7 महिना प्लस भयो त्यस्तो भइछ अहिले।
ए, अनि कस्तो चल्दैछ लाइफ यहाँ?
लाइफ त दाइ अब पहिलाभन्दा चाहिँ अलि सहिलै छ, जो सुरुमा आएको थियो नि त्यो टाइमभन्दा चाहिँ अहिले अलिकति ठिकै छ। किनकि अब सुरुमा आए दाइ यहाँको दुःख सङ्घर्ष देखेरै दाइ आत्तियो क्या म त एकचोटि त। फर्स्ट टाइम आएको दाइ दुबई है, अब विदेश आएँ फर्स्ट टाइम, त्यसपछि आम्मो यस्तो दुःख सङ्घर्ष हुने रहेछ। त्यो बेलामा त एकदमै दाइ जाउँ जाउँ भएको नेपाल त मलाई, यहाँको आमाको काम देखेर दाइ है, यहाँको पेलाई देखेर जाउँ जाउँ भएको थियो मलाई त पहिल्यै सुरु।
है?
त्यसपछि होइन गएर त काम छैन, अब त्यही दुःख भएरै आएको, गर्छु भनेर आएको भनेर दाइ मनलाई सम्हालेँ, गएर बसेँ दाइ।
ल ठिक छ, हामी यो पनि कुरा गर्ने कि मजाले अहिले।
हजुर दाइ।
त्योभन्दा अगाडि चाहिँ अब हाम्रो पोडकास्ट हेरिराख्ने दर्शकहरू होइन, सुन्ने श्रोताहरूलाई चाहिँ आज को गेस्ट छ भनेर एउटा क्युरियोसिटी हुनसक्छ।
हजुर।
भाइको साइडबाट छोटो परिचय जस्तो गराइदिउ न भाइ।
हस्। मेरो नाम चाहिँ विशाल खड्का हो। अब घर काठमाडौँ नजिक काभ्रे धुलीखेल भन्छ अझ। धुलीखेल हो दाइ। अब यो घरमा मेरो चाहिँ अब हामी 9जना छौँ फ्यामिलीमा, हजुरआमा हजुरबा 9जना छौँ। म त म्यारिड हो दाइ, मेरो छुट्टै परिवार छ क्या दाइ, 3जना छौँ हामी, म, मेरो छोरी, मेरो बुढी।
ए ओके।
3जना छौँ। अब दाइ अहिले जापान छ, भाइ घरमै छ, ड्याडी मम्मी घरमै हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, यति छ दाइ।
भाइ चाहिँ छुट्टिएर बसेको?
छुट्टैको छैन दाइ, सब हामी जोइन्ट फ्यामिली हो।
ए।
ड्याडी मम्मी सबैसँग बसेको हो दाइ।
ए।
यस्तो छ।
पोडकास्टमा चाहिँ हामी नर्मली गेस्टहरूसँग चाहिँ स्टार्टिङ डेजदेखि नै होइन, बाल्यकालदेखि नै कस्तो थियो, भाइको स्कुलिङहरू कहाँ थियो होइन, के खालको एउटा माहौलबाट चाहिँ आउनु भएको थियो भनेर चाहिँ हामी कुरा गर्छौँ कि।
हजुर,
भाइको नि कस्तो थियो, केही थियो त्यस्तो सानोमा?
सानोमा थियो दाइ, सानोमा त अब त्यो बेलामा चाहिँ खासमा दाइ सानो हुँदाखेरि ड्याडी यता बाहिर हुनुहुन्थ्यो कि दाइ।
बाहिर भनेको?
विदेश।
ए।
अनि त्यो बेलामा मम्मी मात्र हो क्या दाइ, घरमा मम्मी, म, दाइ, भाइ थियौँ।
त्यसपछि दाइ त्यो बेलामा चाहिँ एकदमै मम्मीले दुःख सङ्घर्ष गर्नुभयो क्या दाइ है। अब उहाँ चाहिँ बिहानै हामी उठ्दाखेरि त मम्मी त जङ्गलमा गएर नि घाँसको त्यत्रो ठुलो बारी बोकेर आइसक्नुहुन्थ्यो क्या। अनि आएर हामीलाई खानासाना पकाएर खुवाएर दाइ त्यस्तो दुःख सङ्घर्ष गर्नुहुन्थ्यो क्या मम्मीले। अनि दाइ अब सानोमा दुःख गरेर पढ्यो पढ्यो दाइ। अनि हुन्छ नि अब मलाई चाहिँ दाइ सानोमा पढ्ने बेलामा मेरो सानो बाउ हुनुहुन्छ क्या दाइ, त्यो बेलामा ड्याडी त विदेश हुनुहुन्थ्यो। सानो मम्मी सानो बाउ धेरै सपोर्ट गर्नुभयो क्या दाइ। म पढ्न नमान्ने याद आउँछ कि दाइ मलाई। अब
सानो बाउ भनेको अङ्कल?
अङ्कल अङ्कल। सानो बाउले काँधमा राखेर लानुहुँदो रहेछ कि दाइ स्कुल त, फकाइ फकाइ लानुहुन्थ्यो कि दाइ स्कुल। त्यस्तो राम्रो गर्नुहुन्थ्यो दाइ, त्यस्तो माया गर्नुहुन्थ्यो त्यो बेलामा। अङ्कलको धेरै सपोर्ट भयो त्यो बेलामा। अङ्कल अब सानो मम्मी भनौँ, सानो मम्मीले धेरै माया गर्नुहुन्थ्यो। बच्चा बेलामा त्यस्तै दाइ अब उहाँहरूकोमै आएर खाइन्थ्यो कि दाइ। घरबाट आयो, अब स्कुलको रेस्ट टाइम हुन्छ नि त, त्यो बेलामा पसलमा आयो, उहाँहरूकै पसल थियो। अनि त्यहाँ खाइदिने त अनि केही नगर्ने कि दाइ, एकदम माया गर्ने आफ्नै छोरा जस्तो क्या। मैले देखेको छु गाउँतिर पनि खानु पनि दिँदैन क्या आफ्नो नातिहरूलाई त। हामीलाई त त्यस्तो माया गरेर जे खाओस् जे गरोस् केही गर्नुहुन्न थियो क्या। सर सर लैजाने फिल्म हेर्नलाई खुवाउनलाई सानो बाउले त्यस्तो माया गर्नुहुन्थ्यो क्या दाइ।
आफ्नै बच्चा जस्तै गरेर?
आफ्नै बच्चा जस्तै क्या दाइ, एकदम माया गर्नुहुन्थ्यो।
उहाँहरूको नि बच्चा थियो छ होला नि?
त्यो छ दाइ, बच्चा छ कि, मेरो भाइ हो, त्यसपछि एउटा छोरी छ।
त्यति बेला भाइ चाहिँ सानो हुँदाखेरि चाहिँ?
त्यो बेलादेखि नै दाइ, त्यो बेलादेखि नै माया गर्ने।
होइन होइन, मैले त्यति बेला चाहिँ उहाँहरूको बच्चा थियो कि थिएन, भाइ थियो कि थिएन?
त्यो बेलामा थियो होला दाइ, बच्चा थियो। मभन्दा भाइ त त्यही 2-4 वर्षले कान्छ हो।
ए ओके।
त्यो बेला थियो दाइ। अब म त स्कुल जाने बेला आइसकेको थिएँ नि त, 5-6 वर्ष भइसकेको थियो। त्यो बेला बच्चा थियो, त्यो बेला त्यस्तो माया गरेर स्कुल लगेर त्यस्तरी गर्नुहुन्थ्यो कि दाइ। अनि पढेँ दाइ। घर स्कुल चाहिँ मेरो घरबाट धेरै टाढा छैन, त्यो 1 कक्षादेखि 8 कक्षासम्म चाहिँ घरमाथि छ स्कुल। त्यसपछि अनेको 8बाट 9 कक्षा 10 कक्षा पढ्नलाई चाहिँ त्योभन्दा माथि जानुपर्छ दाइ। त्यो चाहिँ एकदम टाढा छ कि, एउटा तपाईँको पहाडै चढेर माथि जानुपर्ने के। अनि बिहान आधी घन्टा 1 घन्टा अगाडि नै घरबाट हिँडेर त्यत्रो पहाड चढेर त पहाडै चढ्नु पर्थ्यो कि 9-10 कक्षा पढ्नको लागि चाहिँ।
ओके।
त्यत्रो माथि पढेर गइन्थ्यो दाइ 9-10 कक्षामा। अनि कोचिङ हुन्थ्यो हाम्रो बिहान बिहान बेलुका, बिहान बेलुकै हुन्थ्यो। बिहानको लागि त्यहाँ चाँडो जानु पऱ्यो, कोचिङ पढिन्थ्यो। त्यो बेला नि दाइ अब याद आउँछ साथीहरूको दाइ त्यो बेला चाहिँ क्या, किनकि अब कोचिङ पढ्थ्यो अनि सबैले आफ्नो घरबाट खाना ल्याउँथ्यो क्या दाइ। मेरो घरबाट के जान्छ, उसको घरबाट के आउँछ के आउँछ, बाँडेर खाने क्या दाइ। याद आउँछ दाइ अब बच्चा बेलाको त दाइ, बच्चा बेलाको पल त, बच्चा बेलाको साथी दाइ याद आउँछ धेरै। अहिले पो परिस्थितिले के गर्नु दाइ, को कता को कता। त्यो बेलामा चाहिँ अब माडी मिलीचुडी, उसले ल्याएको मैले, मैले ल्याएको उसलाई, मिलीजुली खाइन्थ्यो कि दाइ। बोल्ने हाँसखेल गर्ने त्यस्तै जिन्दगी त जे होस् स्कुल लाइफमा दाइ धेरै रमाइलो हुने, साथीहरू पनि एकदम मिल्ने दाइ, बच्चैदेखिको साथी थिए, एकदमै जिन्दगी रमाइलो थियो दाइ। त्यहाँबाट अनि पढ्यो दाइ, 9-10 कक्षा पढ्यो, एसईई हो नि त त्यो बेलामा। अनि एसईई आयो, एसईई पनि पास गर्यो। त्यसपछि 11-12मा गयो।
जुन स्कुलिङ टाइमिङमा चाहिँ अहिले सम्झिन्छ कुनै त्यो एकदम त्यो बेस्ट एकदम साथी हुन्छ नि, एकदम राम्रो साथी, त्यो साथीलाई चाहिँ अझै पनि त्यो बेलाको त्यो साथीसँगको मोमेन्ट्सहरू याद आउनेछ?
हजुर। याद आउँछ नि दाइ, साथीको त धेरै याद आउँछ दाइ त्यो बेलाको। त्यो बेला जस्तो साथी दाइ सायद म अहिले पाउँदिनँ कि, पाएको पनि छैन दाइ। त्यो बेलामा दाइ मनकै साथी क्या दाइ, उसलाई तँ भन्दा यताउता गर्दाखेरि यो गरौँ ऊ गरौँ भन्दाखेरि ओके क्या दाइ। त्यो बेला मनकै भनौँ न त एकदमै मनमा बसेको साथी थियो, धेरै मिल्ने साथीहरू थियो दाइ, जे गरे पनि ओके त्यस्तो हुने खालको साथी थियो। याद आउँछ दाइ उनीहरूको। अहिले त आफआफ्नो परिस्थितिको कारण गर्दाखेरि विदेशै छन् अहिले सबजनामा। अब याद छ मलाई, उहाँहरूको माया लाग्छ, केटाहरूलाई सम्झिन्छु बेला बेलामा दाइ।
कुरा हुन्छ कि हुँदैन आजभोलि?
कुरा त दाइ त्यस्तो साह्रो त हुँदैन दाइ, खोइ किन हो दाइ, अब उनीहरूको नि व्यस्तता होला नि त, त्यस्तै होला दाइ। अहिले चाहिँ त्यही साह्रो त कुरा हुँदैन, कहिलेकाहीँ चाहिँ कुरा गर्छु म, के छ साथीहरू यताउता भन्यो, उनीहरू पनि एउटा म्यासेज छोड्छ, उनीहरू पनि अफलाइन। जिम्मेवारी छ नि त दाइ, विदेशमा आएको छोरो मान्छे दाइ। मलाई छोरो भन्ने बित्तिकै दाइ अब सानोमा हुन्छ नि दाइ, सानोमा त बाबुआमाले पाल्छ केही छैन, अलिक ठुलो हुँदै गयो हुँदै गयो होइन दाइ, अब कमाउनु चाहिँ पर्ने रहेछ क्या दाइ। कमाउने कारणले गर्दाखेरि चाहिँ छोरो परदेश हुनु पऱ्यो क्या दाइ सानो उमेरमै। मेरो केटाहरू अब 17-18 भनौँ दाइ, मलेसिया यताउता जानु पाउँदो रहेछ नि त, त्यो बेला नै उठ्दिएको क्या दाइ।
ए ओके।
आर्थिक अवस्था कमजोर थियो कि केटाहरूको त्यो बेलामा दाइ। जिन्दगी यस्तै रहेछ।
भाइको पनि त्यस्तै खालको एकदमै त्यो कम थियो?
त्यो बेलामा त निम्नै थियो दाइ, निम्नै लाग्छ मलाई त, किनकि ड्याडी परदेश हुनुहुन्थ्यो, त्यति साह्रो कमाइ नै थिएन भन्नुहुन्थ्यो क्या। किनकि मम्मीले चाहिँ अनि जस तपाईँको ज्यामी काम गर्नुहुन्थ्यो क्या दाइ।
ए ओके।
त्यो बेलामा त अरूको घरमा पनि मसलाहरू बोक्ने है, अनि मसला बनाउने, बालुवा सिमेन्ट सबै बोक्ने काम गर्नुहुन्थ्यो क्या दाइ। त्यो बेलामा मम्मीले त्यसरी काम गर्नुभएको थियो, दुःख सङ्घर्ष। मेला कस्तो गर्ने दाइ, मम्मी त अहिले सोच्दाखेरि धेरै माया लाग्छ क्या दाइ आमाको है। त्यो बेलामा अब दाइ मेलापात गरेर भए पनि उनीहरूलाई खाना दिनुहुन्छ नि त मेलामा, त्यो पल्टोमा हालेर ल्याएर हामीलाई खाना दिनुहुन्थ्यो क्या दाइ।
है।
आमा त्यस्तो हुनुहुन्थ्यो, याद आउँछ दाइ। अब मलाई त के भन्दाखेरि दाइ होइन, मम्मीलाई मैले भनेको छैन, बाबालाई भनेको छैन, यति माया गर्छु भनेको छैन क्या होइन दाइ। मनमा छ क्या, मनमा चाहिँ माया उहाँहरूको लागि रेस्पेक्ट है धेरै छ क्या दाइ। भन्न नसके पनि मनमा चाहिँ बिग रेस्पेक्ट।
होइन, एउटा सन्तानबाट आफ्नो आमा बुवाप्रति त त्यो त हुनैपर्छ नि।
अँ दाइ, एक्ज्याक्टली।
होइन र हामी अहिले जुन अवस्थामा जे छौँ, जसरी हामी अहिले यो अवस्थामा पुगेका छौँ, उहाँहरूकै त्याग तपस्या, उहाँहरूकै then त हो नि।
एकदम दाइ, एकदम।
होइन?
उहाँहरूले यति सङ्घर्ष मेहनत नगरिदिएको भए दाइ, छोरछोरीको लागि यति माया नगरिदिएको भए हामी अहिले यहाँ पुग्दैन थियो नि दाइ।
हो नि।
एकदम दाइ।
जस्तो अब भाइकै कुरामा पनि होइन, भाइ अब बिहान उठ्ने बेलामा आमा जङ्गल गएर घाँस दाउरा गरेर आइसक्नुहुन्थ्यो अरे।
हजुर। अँ दाइ।
त्यसपछि आएर भाइहरूलाई स्कुलको लागि रेडी गर्नका लागि खानासाना होइन यताउता सबै रेडी गरिदिनुहुन्थ्यो।
अँ। एकदम दाइ।
पछि गएर फेरि अझ यतापट्टि जुन त्यो के भन्छ यो कन्स्ट्रक्सन काममा पनि होइन, सिमेन्टको बोक्ने, मसला बोक्ने काम पनि गर्नुभयो अरे।
अँ। अँ। गर्नुभयो दाइ।
अरू पनि गर्नुभयो होला अझै?
म पनि त्यही दाइ, मेलापात जाने कि दाइ, अरूको मेला हुन्छ नि, मेला जाने। त्यो बेलामा त यस्तो साह्रो थिएन नि त, अहिले कस्तो पैसा थिएन, मेलापातको पनि थोरै थियो पैसा भन्नुहुन्थ्यो मम्मीले। त्यस्तोमा मेलापात गएर तपाईँको आउँथ्यो थोरै पैसा, त्यही पैसाले अब चलाउनुहुन्थ्यो घर। ड्याडीको पनि त्यति साह्रो राम्रो कमाइ थिएन क्या दाइ त्यो बेलामा, राम्रो कमाइ थिएन, थोरै थोरै पठाउनुहुन्थ्यो। जस त्यो बेलामा ड्याडीलाई पनि गाह्रै थियो दाइ। त्यो भन्ने बित्तिकै ड्याडीलाई गाह्रो भन्ने बित्तिकै दाइ है, मलाई के लाग्छ दाइ, अब आमाको माया चाहिँ आफ्नो देशमा बसेर थाहा हुँदो रहेछ, बाउको माया चाहिँ परदेश आएर थाहा हुँदो रहेछ क्या दाइ। मेरो बाउले पनि यहीँ विदेशमा आएर तपाईँको टाउको कपाल छैन क्या दाइ, यहीँ खाडीमा आएर त्यस्तो कपाल खुलिने गरी काम गर्नुभयो क्या दाइ। त्यति सङ्घर्ष मिहिनेत गर्नुभयो थियो मेरो ड्याडीले पनि, त्यसरी पैसा कमाउनु भएको थियो दाइ। याद आउँछ है उनीहरूको अब दुःख परिश्रम यहाँ आएपछि बुझ्यो, यस्तो गर्नुभयो रहेछ, यसरी हामीलाई पाल्नुभयो रहेछ है, दुःख रहेछ पहिला, त्यस्तै थियो दाइ।
भाइलाई कुनै दिन एउटा त्यो दिन आयो जुन हुन्छ नि अब होइन मैले आमालाई हेल्प गर्नुपर्छ भनेर?
दाइ त्यो त त्यही साह्रो याद छैन दाइ, त्यो बेलामा अलिक सानै थिएँ क्या म तपाईँको। त्यसपछि अलि बुझ्ने उमेरमा चाहिँ ड्याडी पनि घर आउनुभयो, विदेशबाट घर जानुभयो।
ए अँ।
अनि ड्याडीले नि घरमै गर्नु थाल्नुभयो, गाडी लिनुभयो, गाडी चलाउनु भयो, दुःख सङ्घर्ष गर्नुभयो दाइ। अनि लाइक त्यसपछि मेन चाहिँ हाम्रो भूकम्प आयो नि दाइ, 72 सालको भूकम्प, त्यो बेलामा गाडी लिनुभयो क्या दाइ।
हो।
त्यसपछि घर त सबैको अब भत्कियो दाइ, घर त बनाउनु पऱ्यो। ठ्याक्क ड्याडीले त्यो बेला गाडी लिनुभयो। अनि त्यो बेलामा गाउँको अब सामान बोक्ने जिम्मेवारी टाइपले अब त्यसरी गर्नुभयो दाइ। त्यो बेलामा जस प्रगति भयो दाइ। ड्याडीले त्यही बेलामा चाहिँ घर जोड्नु भयो क्या दाइ। पछि अब विदेशमा त त्यही साह्रो त मलाई थाहा भएन दाइ, गर्नु पनि भएन होला है।
ए ओके।
त्यो बेलामा चाहिँ ड्याडीले अब दुःख सङ्घर्ष र नेपालमै गएर घर जोड्नु भयो, घर बनाउनु भयो एक तला। राम्रो छ दाइ गाउँको, अब जे होस् चलेकै घर छ, राम्रै बनाउनु भयो दाइ ड्याडीले त्यो बेलामा चाहिँ।
ए ओके। अनि भाइको त्यो जुन स्कुलिङ सकेपछि कलेज चाहिँ?
कलेज दाइ अब हाम्रो घरबाट चाहिँ टाढै थियो दाइ, तपाईँको हिँड्नु पर्थ्यो दाइ कलेजको लागि त मेरो 1-1.5 घन्टा हिँड्नु पर्थ्यो दाइ। अहिले पनि हिँड्नुपर्छ क्या दाइ। तपाईँको त्यहाँ बस आउँदैन, मेन हाइवेमा आउनु निस्किनुपर्छ हामी, गाउँको बाटो हिँड्दै हिँड्दै 1-1.5 घन्टा हिँडेर त्यसपछि अब बसमा चढेर फेरि 8-10 किलोमिटर बसमा आएर बल्ल कलेज आइपुगिन्छ दाइ। कलेज आउनु पनि गाह्रो छ दाइ।
सबैजना त्यसरी नै गर्नुहुन्छ?
अँ अहिले सबैजना त्यस्तै हो दाइ, स्टिल अहिले पनि त्यही छ, हामीले पनि त्यस्तै गर्ने, हिँड्नै पर्छ दाइ, 1-1.5 घन्टा त हिँड्नै पर्छ, त्यस्तो छ दाइ।
ए भाइले कतिसम्म पुर्यायो पढाइ?
मैले त दाइ 12 कक्षा पढ्यो। अनि 12 कक्षा पढेपछि दाइ अब मेरो सोचमा दाइ कि त राम्रै पढ्नुपर्छ दाइ होइन, एक त एउटा भविष्य लिएर एउटा हुन्छ नि एम लक्ष्य लिएर दाइ, कि त ठुलै बन्छु भनेर भविष्य सोचेर अगाडि बढ्नु पऱ्यो दाइ। मेरो त त्यस्तो थिएन क्या दाइ, मैले देखिरहेको छु दाइ अब कस्तो पढ्ने मान्छेहरू विदेश हुनु परेको छ दाइ, विदेश त जसरी नै आउनै पर्ने छ नि त, विदेश त आउनै पर्ने छ क्या दाइ। अनि अब मैले जति पढेँ नि विदेश त आउनै पर्ने छ ल होइन। मैले जीवनको लागि चाहिँ पुग्ने चाहिँ अब लाइक दाइ 12 कक्षा पढेपछि त एउटा बाटो खुल्यो नि त, नेपालमा 12 कक्षा पढेछ भनेपछि त जस काम पाउँदो रहेछ दाइ, त्यो हिसाबले मैले पढेँ, विदेश जान पनि पुगेँ नि त। 12 कक्षा पढेपछि जापान कोरिया जान पाएँ दाइ।
हो, त्यो हिसाबले 12 कक्षा पढेँ। त्यसपछि विदेशै जानु छ जिन्दगीमा भनेर दाइ अब 12 कक्षा पछि छोडिदिएँ मैले। अनि अब जिम्मेवारी पनि थियो नि त दाइ मलाई त, पढेर मात्र भयो भने दाइ मेरो त अब मेरो परिवारलाई पनि पाल्नु थियो क्या दाइ। अब म त म्यारिड हो है, अनि मेरो छोरी पनि छ, बुढी पनि छ। अनि अब परिवार नै पाल्नु पर्यो दाइ, पढेर मात्र त अब आफ्नो परिवारलाई कसरी हेर्नु दाइ, कलेजमा फी तिर्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो दाइ होइन। अनि त्यही हिसाबले मैले चाहिँ अनि पढ्नु पनि छोडिदियो। त्यो पनि एउटा रिजन हो दाइ, आफ्नो परिवार पाल्नु पऱ्यो, मेरो एउटा छ नि रेस्पोन्सिबिलिटी पुरा गर्नु पऱ्यो, त्यही भएर पनि पढाइ पनि छोडिदिएँ दाइ। अनि कमाउनुतिर लागेँ।
बिहे चाहिँ कति सालमा भएको?
दाइ बिहे त मेरो सानोमै दाइ, सानोमै थिएँ म, लाइक 16-17 थिएँ। अनि मेरो बुढी 15 थियो, 15 वर्षमा बिहे गरेँ दाइ।
Love marriage?
Love marriage दाइ, लभ म्यारेज दाइ। अब म त के भन्छु दाइ होइन, अब माया गर्नुपर्छ है। म त के भन्छु हाम्रो हेर्ने साथीहरूलाई है, माया गर है, तर टाइम कुर के, त्यो बेला आफूले आफूलाई सङ्घर्ष होइन एकदमै सम्हालेर राख, यति वर्ष कुर होइन, त्यसपछि अब आफ्नो पहिला सुरु भविष्य बनाऊ है, पैसा कमाऊ, आफ्नो खुट्टामा आफू उभ, त्यसपछि बिहे गर क्या। आफ्नो त्यही लभ जोसँग गरेको छ उसँग चाहिँ रिलेसनमा बसेर 4-5 वर्ष 6-7 वर्षपछि आफू आफ्नो खुट्टामा उभिएपछि मात्र बिहे गर क्या। चाँडै त अब दाइ बिहे गर भने त अब दाइ एक हिसाबले राम्रै हो है, अब अर्को हिसाबले दाइ अब सानो उमेरमै रमाउने उमेरमा कमाउनुतिर लागेपछि दाइ कहाँ सजिलो हुँदो रहेछ र जिन्दगी। त्यो भयो क्या दाइ मेरो चाहिँ। अब
जुन यो भाइको अहिले भनिहाल्नु भयो नि, यो कुरा निकालिहाल्नु भयो कि दुःख समस्या भन्ने कुरा, जुन भाइको बिहे भइसकेपछि होइन, त्यो बिहेको समयदेखि लिएर भाइ दुबई आउँदासम्मको होइन, भाइ दुबई अब म चाहिँ विदेश जानुपर्छ भन्ने डिसिजन बन्दासम्मको बिचको स्टोरी अलिकति कनेक्ट गरौँ न।
हजुर। हजुर।
पहिला बहिनीसँग चाहिँ कसरी भेटघाट भयो?
हजुर।
अनि त्यो माया प्रीतिका कुराहरू थिए होला, त्यसमा दुःख सङ्घर्ष कुराहरू पनि थिए होला।
थिए दाइ, थिए।
होइन, बिहे हुँदाखेरि पक्कै पनि घरमा पनि समस्या भयो होला।
समस्या दाइ, समस्या।
होइन, त्यो अलिकति जोडौँ न त्यो स्टोरी।
दाइ के भयो भन्दाखेरि दाइ अब म 9 कक्षामा थियो क्या दाइ, किनकि ऊ पनि मेरो गाउँकै हो क्या दाइ। कस्तो भन्दाखेरि अब त्यो बेला चाहिँ दाइ मलाई याद छ कि अझ पनि, अहिलेको ससुर बाबु ससुर आमाले मलाई ज्वाइँ भन्नुहुन्थ्यो कि दाइ बच्चैदेखि।
ए अँ अँ।
बच्चैदेखि ज्वाइँ भनेर जिस्काउनु दाइ। मेरो ड्याडी मम्मी उसलाई बुहारी भन्ने दाइ।
ए ओके।
त्यो बच्चामा त त्यसरी माइन्ड भएन दाइ होइन, जब 9 कक्षा आयो नि त अलिकति उमेरमा आइपुग्यो नि दाइ, त्यसपछि नि अब जिस्काउने के दाइ, अब ज्वाइँ छोरी यस्तो बुहारी भन्ने दाइ है एकअर्कालाई। अनि त्यसपछि 9 कक्षामा आएपछि त्यही भन्दा भन्दै मलाई चाहिँ अलिकति माया बस्यो क्या दाइ। ऊ पनि मेरै घरको साइडबाट जान्थ्यो कि स्कुल दाइ, अनि सेन्ट छरेर हिँड्ने कि उसले त याद आउँछ क्या दाइ, सेन्ट लगाएर हिँड्थ्यो है ट्याक्क लगाएर। मेरो त बाटोमै छ घर है, अनि तल्लो रुम हो, अनि साइडबाट चाहिँ सेन्ट लगाएर सट्ट माथि जान्थेँ। उसको त्यो हुन्छ नि दाइ सेन्टको बास्ना के, म जुरुक्क उठ्थेँ क्या दाइ, हेर्थेँ क्या बाहिर लुकेर हेर्थेँ म उसलाई चाहिँ। अनि दाइ त्यसपछि अलिकति अट्र्याक्ट हुन थालेँ ऊप्रति, अब जे होस् माया बस्न थाल्यो दाइ। त्यसपछि अब
त्यो पर्फ्युमको बास्नाले हो?
दाइ अब बास्ना के दाइ, ऊ त्यो आएपछि ल यो आयो भन्ने हुन्थ्यो कि दाइ, त्यस्तो हुन्थ्यो दाइ। अब राम्रो लाग्न थाल्यो। त्यसपछि म 9 कक्षामा थियो, अनि 9 कक्षामा म 10 कक्षामा पुग्यो। त्यसपछि ऊ त्यही मैले भन्थेँ नि दाइ माथिल्लो स्कुल पढ्न 9-10 को लागि।
ओके।
अनि म 10मा पुगेँ, ऊ फेरि तल्लो 8 सकेर 9मा आएँ, त्यहाँबाट स्टार्ट भयो कि दाइ लभ चाहिँ।
ओके।
त्यो पनि दाइ कस्तो भन्दा ठ्याक्कै भनौँ होइन, उता एकजनाको छोरीको बर्थडे थियो क्या, अनि गाउँको सबै मान्छेलाई इन्भाइट थियो, अनि गयौँ, म नि गएको थिएँ, ऊ पनि आएको रहेछ। त्यो बेलामा हाम्रै ड्याडीको गाडीमा घर फर्केको दाइ। त्यो बेलामा ऊ पनि त्यही गाडीमा थियो है, अनि साइडमा थियो एउटा साथी थियो। अब त्यो बेलामा चाहिँ राम्रो लाग्यो क्या दाइ है, नजिकै थियो नि त, साइडमा बस्यो, बोल्नु जस्तो लाग्यो। अनि साथीलाई भनेर बोल न यसलाई, बोलाउनु भनेर भनेको दाइ। हुँदो रहेछ क्या दाइ यस्तो सम्बन्धमा एउटा साथी हुँदो रहेछ क्या दाइ, जसले मायाको लागि नै सपोर्ट गरिदिने क्या दाइ। त्यो पनि अब बिचमा एकदमै हिम्मत गरेर बसिदिने मान्छे क्या दाइ, त्यो थियो दाइ। उसलाई भनेको, उसलाई बोलाउनु लगाऊ न, बोल्नु पऱ्यो भनेर भनेको दाइ। त्यसपछि उसले उता कुरा गरिदियो, उसले ओके यताउति सब कुराकानी सुरु भयो क्या दाइ। त्यहाँबाट कुराकानी सुरु भयो। अनि उसकै साइडमा आएर है, अहिले बुढीको साइडमा आएर कुरा गर्नु थाल्यो कि, साथी साइडमा गयो, उसको साइडमा आएर कुरा सुरु भयो दाइ। त्यहाँबाट सुरु भयो, सुरु भयो दाइ। त्यसपछि लेटर लेख्नु दाइ त्यस्तो।
म एउटा कुरा नि मलाई अचम्म लाग्यो यहाँनिर चाहिँ, जस्तो अहिले भाइले अब जुन बहिनीसँग जुन फर्स्ट कन्भर्सेसन गर्ने गाह्रो भइरहेको थियो नि त।
गाह्रो भयो त्यो दाइ।
तर बुवाले पनि, यताको बुवाले पनि, उताको बुवा आमाले पनि त्यो ज्वाइँ बुहारी भनेर भनिसकेको थियो भने त्यो कम्फोर्ट जोन थिएन दुईजनाको बिचमा?
थिएन दाइ, त्यो हजुर त्यो चाहिँ थिएन दाइ। त्यो उसलाई पनि थिएन, मलाई पनि थिएन कि दाइ। किनकि दाइ म भन्छु होइन, त्यहाँको 8 कक्षासम्म त मैले चिनेकै थिएन को हो, गाउँमा यो केटी पनि छ भन्ने जस्तो लाग्थ्यो कि दाइ। यो को, त्यो बेला मलाई केही पनि थाहा थिएन दाइ। अनि 9 कक्षामा पुगेपछि मात्रै बल्ल थाहा भएको, ए गाउँमा यो पनि रहेछ है भन्ने। अनि दाइ त्यो बेला त त्यस्तो थिएन दाइ, केही सम्बन्ध थिएन। ए 9-10 कक्षामा आएपछि मात्र ए यो पनि रहेछ।
ओके।
अनि दाइ त्यसबाट त्यसपछि हामीले दाइ लेटर लेखेको दाइ। यो समयमा पनि लेटर पुरा दाइ आम्मामा 2-3 पाना लेखेर पठाइन्थ्यो दाइ। त्यो पनि त्यसको लागि दाइ एउटा साथी हुन्थ्यो कि बिचमा दाइ, अब उसलाई लेटर पठाउने मान्छे के, मैले लेटर लेखेर त्यो साथीले दिने, त्यो साथीले उसलाई दिने, फेरि उसले लेख्छ, त्यो साथीले फेरि मलाई दिने। साथी हुँदो रहेछ जिन्दगीमा उसलाई जिन्दगीमा दाइ साथी चाहिँ यही हो क्या दाइ, दुःख सुखमा साथ दिन्छ नि दाइ, त्यो चाहिँ एकदमै ठुलो क्या दाइ।
एकजना हुलाकी। हो नि।
साथीहरू चाहिँ बिर्सिन सक्दिनँ क्या दाइ। केटाहरूले मलाई त्यही साथीले दाइ, अब त्यही साथी त बोल्दैन मसँग होइन, अहिले पनि स्टिल बोल्दैन, तर पनि उसको लागि रेस्पेक्ट छ क्या दाइ। उसले मलाई जस दुःखमै भनौँ न त दाइ।
अहिले नबोल्ने चाहिँ किन?
अहिले दाइ सायद उसको आफ्नै काम होला नि त, उसको आफ्नै जिम्मेवारी है, टाइम पनि नभएर होला।
ओके।
म नि अब जस कहिले काहीँ टेक्स्ट गर्छु दाइ, के छ साथी यताउता भन्छु, उसको नि रिप्लाईमा ठिक छ यताउता के, यति हो क्या दाइ।
ए ओके।
किनकि आफ्नो रेस्पेक्ट हुन्छ नि दाइ, जिम्मेवारी हुन्छ नि त, त्यही भएर नबोले जस्तो लाग्छ। अनि दाइ लेटर लेख्दा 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 उसले अब मोबाइलमा झऱ्यो दाइ।
ओके।
लेटर दाइ घरमा यति चाङ छ के, चाङ छ क्या दाइ, म छ होइन बुढीले राखेको छ कि, उसले मेरो त्यो लपरीदेखिको सब कुरा छ क्या दाइ।
अहिले पनि छ?
मैले के दियो उसले मलाई के दियो सब छ क्या, त्यो सब छ दाइ। अनि अब लेटरबाट प्रमोसनबाट मोबाइलमा आयो दाइ। मोबाइलमा त्यहाँदेखि उसले अब ड्याडीको मोबाइलबाट लुकी छिपी म्यासेज गर्ने दाइ, म्यासेन्जरमा।
ए अँ।
अब म्यासेजमा बोल्न थाल्यो, फोन रातभरि फोन गर्ने दाइ। बाबामा त्यतातिर हुन्छ नि होइन दाइ, पुरा सानो स्वरले के, सासले बोलेर बोल्ने कि हामी त त्यहाँ त्यसरी बोलिन्थ्यो दाइ, त्यसरी बोलिन्थ्यो। अब त्यसपछि लभ पऱ्यो दाइ, 2-3 वर्ष पऱ्यो। त्यसपछि अब बिहे गरेँ दाइ। त्यो बेला नि दाइ म के भन्छु दाइ है,
त्यो बिहे गर्ने चाहिँ कसै अब चाहिँ बिहे गर्नुपर्छ भनेर चाहिँ कसले इनिसिएट गर्यो?
निश्चित अब बुढी नै भयो दाइ। बुढीले भन्यो अब बिहे गर्ने दाइ। अब त्यो बेलामा समस्या पनि भयो कि दाइ, समस्या पनि भयो होइन। अनि त्यसपछि चाहिँ बिहे गर्ने।
समस्या भनेको कस्तो खालको?
समस्या चाहिँ दाइ अब भनौँ होला है
अनि मिल्छ भने भनौँ, नमिल्ने हो भने नभनौँ न।
दाइ, त्यस्तै भनौँ ल, समस्या भएर होइन। त्यसपछि अब बिहे गरेँ दाइ, अनि भगाइदिएको।
ए अँ।
भगाएको बेला नि दाइ मलाई मेरो अङ्कल हुनुहुन्छ अहिले स्टिल अस्ट्रेलियामा, उहाँले एकदमै सपोर्ट गर्नुभयो क्या दाइ।
ओके।
दाइ अङ्कल म बिहे गर्ने भनेर यताउता भनेपछि अङ्कलले गएर घरमा हुन्छ नि उहाँको फ्यामिलीलाई अनि मेरो फ्यामिलीलाई कन्भिन्स गराउनु भयो क्या दाइ। यदि अङ्कल नभएको भए पनि अब हाम्रो यो रिलेसन त राम्रो हुँदैन थियो होला क्या दाइ। मेरो ड्याडी पनि लास्टै झोडी दाइ, पुरै रिसाउनुहुन्छ क्या धेरै।
तर पहिलेदेखि नै फेरि ज्वाइँ बुहारी भनेर भनिराख्नु हुने अनि
त्यही त भन्नुहुन्थ्यो दाइ, त्यो भन्ने खोइ लास्टमा आएर त दाइ एकदमै रिसाउनु भयो क्या दाइ। पहिला खोइ हाँसखेलमा भन्नुभयो जस्तो लाग्यो, जिस्काउनु भयो जस्तो लाग्यो। पछि अब बिहे गर्ने यताउता भनिसकेपछि त उताबाट पनि रिसायो, हाम्रो पनि रिसायो नि दाइ। त्यही अङ्कल जानुभयो र अङ्कलले म्यानेज गर्नुभयो, अब जे हुनुभयो ल अब म्यारिज गराइदिउँ बिहे गराइदिउँ भन्नुभयो नि। त्यसपछि दाइ भोलिपल्टै मन्दिरमा लगेर बिहे।
डिफ्रेन्ट कास्ट त होइन?
होइन होइन दाइ, होइन, डिफ्रेन्ट कास्ट होइन, केही होइन।
ए ओके।
त्यही अब त्यो सानो उमेरमा बिहे गर्न लागेको भने त भएको भएर अलिकति त्यस्तो भयो होला दाइ।
भएको भएर।
अनि भोलिपल्टै मन्दिरमा गएर बिहे गरेँ दाइ। म आफैलाई अचम्म लाग्छ दाइ, त्यो दिन म रोएको कि दाइ।
किन?
दाइ भन्छु म है, बिहे गर्दाखेरि दाइ मन्दिर घुम्यो नि त, त्यो बेला म कस्तो रोएको कि दाइ, अब मनमा कस्तो आयो दाइ है, म मेरो उमेर यति सानो छ क्या दाइ, आउँदो रहेछ क्या, मेरो उमेर यति सानो छ है, यति सानो उमेरमा मैले बिहे गरेँ, एउटा सम्बन्धमा आइसकेँ दाइ, ल अब जिम्मेवारी बोकेँ मैले भनेर टाइपले के दाइ, अब मेरो हाँसखेल गर्ने उमेर सक्यो भनेर दाइ के, त्यो टाइपको दुःख आएको क्या मनमा त, अब मेरो जिम्मेवारी आयो ल अब सक्यो जिन्दगी अब यो भन्ने त्यस्तो भयो क्या दाइ। अनि म रोयो।
अहिले अनि त्यो जस्तो सोचेको त्यस्तै भयो त?
छैन दाइ, भएन भएन नि, भएन नि दाइ।
भएन है।
अहिले त दाइ मनको मुटु रानी हो नि दाइ, बुढी त श्रीमती दाइ। श्रीमती दाइ धेरै सपोर्ट गर्छ क्या दाइ मलाई त, यो चाहिँ याद छ है दाइ, उसले हरेक कुरामा मलाई सपोर्ट गरे क्या दाइ। यो गर्छु यो गर्छु भन्दाखेरि तपाईँलाई जे मन लाग्छ त्यही गर्नु भन्थ्यो कि, गरेर सपोर्ट गरेर धेरै धेरै कुरा नि दाइ।
अनि मैले सोध्नु खोजेको चाहिँ जस्तो भाइले त्यो जुन बिहे गरेर जुन त्यो मन्दिर घुम्ने बेलामा अब मेरो हाँसखेल गर्ने समय सिद्धियो भन्ने जुन त्यो फिल आइरहेको थियो नि, पछि बिहा भइसकेपछि त्यो फिल जस्तो थियो त्यस्तै रियालिटीमा कन्भर्ट भयो कि भएन सोध्नु खोजेको।
हजुर हजुर, हजुर हजुर दाइ, त्यो त भयो दाइ। कस्तो दाइ, बिहे गरिसकेपछि जिम्मेवारीको बन्धनमा बाँधिसकेपछि दाइ त्यो हाँसखेल गर्नु त कहाँ पाउँदो रहेछ दाइ।
कमाउनु पऱ्यो नि दाइ। अब आफूले परिवार पाल्नुपर्ने भयो नि त दाइ। अब नेक्स्ट जेनेरेसन नै आउँदैछ होइन, छोरी पनि आउँदैछ होइन, अब कमाउनु पर्ने भयो क्या दाइ। म त्यही बिहे गरेको 2-4 महिनापछि 5-6 महिनापछि काममा लागेँ क्या दाइ। मलाई सोच आइसकेको थियो अब मैले कमाउनै पर्छ है, अब बाबाआमाको भर गरेर आउँदैन, सानो सानो कुरालाई नि बाबाआमासँग पैसा माग्नु त दाइ व्यर्थ हो नि त।
हो नि।
अनि कमाउनुपर्छ भन्ने सोच आयो दाइ, त्यसपछि कमाउनुतिर लागेँ दाइ। त्यही हो दाइ, मैले त्यही भन्छु नि दाइ, अब मैले सोचेकै थिएँ क्या दाइ, अब रमाउने उमेर सक्यो क्या दाइ, अरू उतातिर खेलिरहेको हुन्छन् है, बाइक चलाइरहेको हुन्छन्, घुमिरहेको हुन्छन्, के गरेर हुन्छन्, आफू म होटलमा काम गर्दै अब होटलको होटलमै काम गर्ने क्या दाइ। त्यो बेला नि दाइ सानो उमेरमै अब अरू ठुलो मान्छेले भनेको पनि नपच्ने क्या दाइ। एउटा दाइ हुनुहुन्थ्यो त्यो बेलामा। अनि
नपच्ने भनेको कस्तो, रिस उठ्ने?
रिस उठ्ने दाइ, रिस उठ्ने दाइ। मेरो त्यति सानो उमेर दाइ, ठुलो मान्छेले त ज्ञान गुणको कुरा सिकाउँछ नि दाइ, अब भाइ यस्तो नगर उस्तो नगर दाइ, रिस उठ्ने क्या दाइ, चडक चडक होइदिने। त्यस्तो हुँदो रहेछ कि दाइ। त्यो बेलामा पनि अब होटलमा काम गरेर 6-7 महिना, त्यसपछि होटलमा काम गरेपछि अब ड्याडी मम्मीले आफ्नै पसल राख्नुभयो कि होटल राख्नुभयो। त्यहाँ गर्नु सट्टा अब तलब पनि राम्रो थिएन भनौँ, राम्रो त राम्रो हो दाइ, 6-7 हजार हो, त्यतिमा के हुन्छ र, अब परिवार भइसक्यो मान्छे होइन। अनि होटल आएर होटल गर, तिमीहरू बुढाबुढी मिलेर गर भन्नुभयो। त्यसपछि भनेको होटलमा गऱ्यो दाइ।
ए ओके, आफ्नै
आफ्नै होटलमा काम गऱ्यो। त्यसपछि आफ्नै होटलमा काम गऱ्यो। अनि त्यहाँबाट नि कस्तो भयो दाइ, अब बुढी अनि आमा बुवा भएर होटल चलायो क्या दाइ, मेरो कामै भएन। अब मैले त केही त गर्नु पऱ्यो नि दाइ, के बन्नु छ नि जिन्दगीमा।
हो नि।
त्यही भएर दाइ अब मैले सोचेँ नेपालमा केही गर्छु भन्ने सोच थियो दाइ है। अनि केमा राम्रो हुन्छ भनेर यसो हेरेको दाइ, दाइहरू के अरे साथीहरू पनि अब खासमा डोजर फिल्डमा थियो क्या दाइ, मेसिन चलाउने।
ए ओके।
डोजर चलाउने फिल्डमा थियो। अनि सोधेको के कस्तो हुन्छ यो काम भनेर सोधेको दाइ, ठिक छ यताउता भने। अनि ओके ल भनेर फेरि त्यो काममा लगाइदिएँ म, डोजर चलाउनेमा। डोजर चलाउनेमा लगाइदिएँ। त्यसपछि त्यहाँ बेला नि गाह्रो क्या दाइ, म जिन्दगीमा त दुःख त धेरै भयो क्या दाइ। त्यो बेलामा नि अब 3-4 बजे उठेर अब डोजरमा ग्रिज गर्नुपर्छ दाइ है, ग्रिज गर्नुपर्छ, सफा गर्नुपर्छ, अब त्यहाँ धेरै काम हुन्छ कि दाइ, अब खलासी लाइफ भनौँ न। त्यही त भन्दा बिहान उठेर अब सुन्नु पऱ्यो, ड्राइभरको सुन्नु पऱ्यो होइन, कति गाली खानु पऱ्यो, के गर्नु पऱ्यो दाइ। त्यहाँ पनि त्यो बेला नि दाइ औडा लाग्यो क्या जिन्दगी त मलाई त्यो बेला नि।
होटलमा काम गर्दा पनि त्यो अरू सिनियर मान्छेले भन्दा रिस उठ्ने, यतापट्टि डोजरमा जाँदा पनि रिस उठ्ने।
रिस उठ्ने दाइ, रिस त्यही हो दाइ, त्यही भयो क्या रिस।
त्यो कहिले त्यसरी त्यो हुन्छ नि, त्यो आफू रिसाएर कहिलेकाहीँ त्यो मिस्टेक्स भएको छ कि छैन?
रिसाएर दाइ त्यस्तो त मिस्टेक भयो नि दाइ, किनकि म चाहिँ कस्तो दाइ, अब एउटा जिम्मेवारी लिइसकेपछि अब मैले गर्नु पऱ्यो भने चाहिँ पर्फेक्टली काम गरिदिन्छु क्या दाइ। अब त्यो बेला नि अब डोजर सिक्न गयो, होटलमा काम गऱ्यो नि दाइ, मलाई जिम्मेवारी दियो भने चाहिँ म चाहिँ राम्रोसित पुरा गरिदिन्थेँ क्या दाइ।
ए ओके।
अब त्यो लापरवाही टाइपले काम गरिदिन्थेँ, जे काम दियो म पुरा गरिदिन्थेँ क्या।
रिसाए पनि रिस एक ठाउँमा छ तर काम चाहिँ गर्थ्यौँ।
काम चाहिँ म पर्फेक्ट गर्छु क्या दाइ। मलाई नि हजुरबाहरूले स्टिल भन्नुहुन्छ दाइ, मलाई यो पनि कन्फिडेन्स छ, आफूलाई केही काम दिनुभयो भने त्यो चाहिँ पर्फेक्ट गर्छु कि दाइ, त्यति चाहिँ गर्छु दाइ म। अनि दाइ त्यही डोजरमा पनि अब त्यस्तै भयो दाइ। अब त्यसपछि फेरि ब्याकग्राउन्डबाट भन्न थाल्यो कि दाइ खलासी गर्छस्, यताउता गर्छस् दाइ है, यसमा जिन्दगी कहिले बन्छ, के गर्छस्, कहिले प्रगति गर्छस् भनेर फेरि त्यहाँ पनि आउनु थाल्यो कि दाइ।
त्यो चाहिँ कसले?
दाइ हुन्छ नि त आफन्तहरू दाइ, आफन्त के काम दाइ,
कुरा काट्नु त है,
कुरा काट्नु दाइ, राम्रो गरे नि कुरा काट्छ दाइ। अब राम्रो त पैसा कमाउने, यसले यसरी पैसा कमाएको, नराम्रो गरी कमाएको भन्छ, दुःख गरेर त्यसो गरेर नि हेर्दा के गरिरहेको छ, दुःख हेर्दा जिन्दगी त्यसको बन्छ दाइ। त्यो बेला आफन्तले भन्नु दाइ यस्तो यस्तो भन्यो। फेरि दाइ जिन्दगीमा म चाहिँ के भन्छु दाइ, आफू एउटा लक्ष्य लिएर हिँड्नुपर्छ दाइ होइन, अरू कसैको कुरा सुन्नु भएन क्या दाइ। जिन्दगीमा अगाडि बढ्नु छ भने चाहिँ अरू कसैको कुरा नसुनिकन आफूले जे सोचेको छ त्यही बाटोमा चाहिँ लाग्नु पऱ्यो दाइ, अवश्य सफल हुन्छ क्या। त्यो चाहिँ हुँदो रहेछ दाइ। अनि त्यो पनि छोडिदिएँ दाइ। फेरि के गर्नु दाइ, के भयो के भयो, मलाई आफूलाई अचम्म लाग्छ, सबै कुरा काम गरेँ मैले, खै सफल चाहिँ भएन क्या दाइ। त्यसपछि अब त्यो भएन, त्यस्तै त्यस्तै कुरा आयो। त्यसपछि भनेको दाइ विदेश जाने कुरा भयो। त्यो बेला नि कसरी भन्दाखेरि दाइ अब घर आएर बसेँ डोजरको काम छोडेर, त्यहाँ पनि दाइ डोजरकोमा नि अझ 1 वर्ष लाग्नु भयो क्या दाइ। त्यो त्यत्रो टाइम त दाइ अब छोरछोरी भएको मान्छे, बुढी भएको मान्छे, अझ फेरि त्यहाँ हल्लिएर बस्यो भने त दाइ कमाउने कसले के दाइ, परिवार त पाल्नु पऱ्यो नि त। फेरि मैले छोडिदिएँ दाइ, त्यो पनि छोडिदिएर घर आएर बस्यो। त्यसपछि फेरि दाइ पैसाले हो क्या दाइ, अब आफ्नो मान्छे चिनाउने है, अब सबै त्यो गर्दा चाहिँ क्या पैसाले दाइ। त्यो बेला चाहिँ अनि बाबाआमाले भन्नुभयो दाइ, बाबाआमाले भन्नुभयो घरमा बसिन्थ्यो दाइ, अब पैसा नभएपछि त भनिहाल्छ नि दाइ।
त्यो कहिले मोमेन्ट आएको थियो यो पैसा नभएर मलाई यति गाह्रो भयो, पैसा भइदिएको भए म यो गर्थेँ भनेर त्यो फिल?
त्यो फिल दाइ आयो नि दाइ।
अब पैसा भएको भए दाइ यस्तो भन्दैन थियो होला, म चाहिँ यतिको पैसा भए यस्तो गर्थेँ दाइ है। मेरो त अब सोचै आएन कि त्यसपछि त अब त विदेशै जान्छु भन्ने कुरा भयो कि दाइ। त्यसपछि दाइ म पासपोर्ट बनाउनु गएँ, केही नसोचेर दाइलाई भनेर दाइ र म पासपोर्ट बनाउनु गएँ दाइ। त्यो बेलामा फ्यामिलीबाट भन्यो नि दाइ, अब यो फलानाको छोरा यस्तो गर्छ, फलानाको छोरा यस्तो बनिसक्यो, फलाना छोरा यस्तो बन, फलानाको छोराले यत्रो पैसा पठाइसक्यो है दाइ, त्यो भन्ने के।
त्यो त अहिले पनि भन्नुहुन्छ नि, इभन मेरै बुवा आमाले त मलाई भन्नुहुन्छ।
त्यो त्यही त दाइ, मैले भन्छु नि दाइ, पैसाले हो क्या दाइ, पैसाले गर्दा रहेछ दाइ सम्बन्ध तोड्ने जोड्ने है, सबै कुरा पैसाले गर्दा रहेछ। त्यो बेलामा दाइ मेरै लागि त भन्नुभएको नि होइन, अब मैले पैसा कमाएँ भने मेरो भविष्य राम्रो हुन्छ है, मेरो फ्यामिलीको मेरो परिवारको सबैको राम्रो हुन्छ भनेर भन्नुभयो रहेछ है। अनि ठिकै छ भनेर ल पासपोर्ट बनाउन गयो, पासपोर्ट बनाएँ। त्यसपछि दाइ फेरि पासपोर्ट बनाएर आयो, अब मेन पावर गयो दाइ। अब मेन पावरमा पनि विश्वासको मान्छे भएन क्या, अब ड्याडी मम्मीले चिनेको मान्छे भएन क्या। अब लाइक मैले गएर उता मेन पावरमा गएर बुझेको, अब यस्तो मान्छे उस्तो मान्छे जोसँग छ नि अब राम्रो त्यो कन्ट्याक्ट छैन होइन, त्योसँग कन्ट्याक्ट गर्नु भएन भनेर फेरि पासपोर्ट निकाल्यो त्यहाँबाट। अनि फेरि पोखरा गएँ दाइ। अनि पोखरामा गएर रङ दस्न थालेँ मैले।
ए ओके।
त्यसपछि म पोखरा लागेँ दाइ। पोखरा चाहिँ मेरो अङ्कल हुनुहुन्छ, ड्याडीको भाइ, अहिले चाहिँ ड्याडीको भाइ पोखरामा हुनुहुन्छ, ठेकदार हुनुहुन्छ रङको। त्यसै ल अब पोखरा चाहिँ मर्ने भयो दाइ। पोखरा गएको अनि रङ लगाएको थिएँ, रङ जस दाइ पोखरा चाहिँ एकदमै मलाई बेस्ट लाग्छ क्या दाइ। पोखरा चाहिँ एकदमै मन चाहिँ मेरो पोखरामा भइसक्यो दाइ। अहिलेसम्म नेपालमा कति ठाउँमा गएँ है दाइ, पोखरा चाहिँ एकदम बेस्ट लाग्छ क्या दाइ। जान्छु पोखरा फेरि पनि, टुरिज्म यताउता सबैको लागि बेस्ट छ दाइ। अब पोखरामा गएर नि रङ लाउँदा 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 दाइ अब एकदमै त्यहाँ पनि यस्तो हुन्छ कि दाइ, तपाईँको के भन्छ त्यसलाई, आर्ट हुन्छ क्या दाइ।
ए अँ
आर्ट भन्छ दाइ, अब त्यो चित्रहरू बनाउने, छतहरूमा डिजाइन बनाउने, त्यस्तो काम पनि हुन्छ कि दाइ रङमा।
ओहो।
मैले के सोचेँ दाइ, अब म रङ लाएर मात्रै मेरो जिन्दगी चल्दैन नि त, यो कामले मात्रै मेरो जिन्दगी चल्दैन, अलिकति राम्रो काम हुनु पऱ्यो जुनले मेरो भविष्य बनोस्। त्यो आर्ट गऱ्यो भने दाइ एउटै अलिकति आर्ट गरेको 20-30 हजार आउँछ क्या दाइ।
ए ओके अँ।
सानोको। अनि मैले त्यो सिक्छु भनेको दाइ। अनि मैले अङ्कललाई भनेँ त्यो बेलामा, त्यो दाइले जस नसिकाउनु टाइप त्यस्तै जस सिकाएन क्या दाइ। मलाई त्यो बेलामा एकदमै डिमोटिभेट भयो क्या दाइ। नत्र म विदेश नआउने प्लान थियो दाइ, म नेपालमै बस्छु, नेपालमै केही गर्छु भन्ने प्लान थियो होइन दाइ। त्यसरी सिकाएन नि दाइ, त्यसरी त जिन्दगी चलेन नि त, रङ मात्रै लगाएर दिनको 700-800 कमाएर त फेरि चलेन नि त। कति कमाउनु दाइ, कमाएकै देखिँदैन दाइ दिनको सात खर्च त्यतिकै दाइ।
खर्च छ त्यत्तिकै।
खोइ मैले त थाहा नै छैन दाइ, यत्रो वर्ष नेपालमा बसेँ, मेरो गोजीमा 1 रुपियाँ बसेन दाइ। अब फ्यामिली दाइ अब अलिकति पैसा हुनेबित्तिकै नेपालबाट उता घर परिवार पठाइदियो, यो खा ऊ खा ऊ यताउता गर्दा पैसा नपस्ने दाइ। त्यसपछि अब त्यो आर्ट पनि भएन दाइ, अब विदेश लाग्छ। त्यसपछि त दाइ म विदेश
अनि त्यो आर्ट गर्नलाई अनि त्यही ठाउँ मात्रै, अरू कतै सिक्न जान मिल्दैन थियो र?
सिक्न दाइ त्यही दाइ हुनुहुन्थ्यो जस अङ्कलले चिन्नुभएको। अनि अङ्कललाई भनेको मैले, अङ्कल यताउता अरूलाई पनि मिलाइदिनु भनेको दाइ। ओके हेर्छु हेर्छु भन्नुभयो, हेर्छु हेर्छु भन्नुभयो, कहिले हेर्ने कहिले हेर्ने दाइ।
ए ओके अँ।
उमेर ढल्किँदैछ होइन, अब हेर्छु हेर्छु भन्दा भन्दै कुराउनु भयो कि धेरै टाइम। त्यसपछि होइन दाइ, अब म त अङ्कल सक्दिनँ, म त यो आर्ट सिकाउनुहुन्छ भने म बस्छु, नभए त म विदेशै जान्छु भनेर दाइ। अनि नसिकाएपछि दाइ अब त अन्तिम उपाय मैले विदेश लागेँ क्या दाइ। अब कमाउनु त पऱ्यो नि त दाइ राम्रोसित। अनि त्यही कमाउनु भनेर म अब त्यसपछि पोखरा छोडेर यता घर आएँ। घर आएपछि दाइ ट्रेनिङ लिएँ क्या दाइ, सिधै यता हाम्रो यो डोरीमा आउन। अब मेरो जिन्दगी विदेशको लागि सुरु भयो दाइ। त्यहाँबाट चाहिँ पोखराबाट आएर यता काठमाडौँ आएर मैले ट्रेनिङ गरेँ। एक हप्ताको हुन्छ ट्रेनिङ।
अँ, अँ।
अनि एक हप्ता ट्रेनिङ गरेपछि पास भयो। पास भएपछि दाइ फेरि मेन पावर हुनु पऱ्यो नि। अनि दाइ पास भएको सर्टिफिकेट पासपोर्ट लगेर गएर मेन पावर गएँ। मेन पावरले पनि झुलाइदियो नि दाइ। मेन पावरले त लास्टै टाइम झुलायो। त्यो बेलामा नि घरमा फेरि किचकिच आउनु पऱ्यो कि दाइ। अब भिसा आउँछ भनेर बसेको दाइ, त्यो बेलामा पनि किचकिच किचकिच दाइ है। त्यो बेला नि सुन्नु पऱ्यो दाइ। त्यो बेला नि भन्नुभयो है। त्यो बेला नि भन्दाखेरि चाहिँ पैसा नभएपछि दाइ आफ्नैले देखाउँछन् के है। फ्यामिलीहरू अब हुन्छ नि दाइ, अब आफन्तहरू हुन्छ नि दाइ, यस्तो यस्तो भन्न थाल्यो। त्यसपछि अब त्यो बेला नि डिमोटिभेट अलिकति दाइ नराम्रो लाग्यो क्या दाइ।
होइन, यस्तो हुन्छ कि त्यो चाहिँ कस्तो भने अब त्यो समाजमा चाहिँ हाम्रो खालको त्यो खालकै समाज छ नि त।
अँ त्यही त के दाइ।
कोही एउटा घरमा भएको एउटा छोरा मान्छे होइन, लक्क जवान छोरा छ, केही काम गरेको छैन, कतैबाट केही इन्कम गरिरहेको छैन, त्यतिकै घरमा बसिरहेछ भने त्यो भन्छ भन्छ क्या।
त्यो त हो रहेछ क्या दाइ। हामी छोरा मान्छे दाइ जति पैसा कमायो उति इज्जत पायो क्या दाइ। पैसा छ भने मेरो भ्यालु भयो दाइ, पैसा छैन भने म भ्यालु छैन कि मेरो इज्जत पनि छैन, त्यो रहेछ क्या दाइ। पैसा चाहिँ कमाउनु पर्दो रहेछ जिन्दगीमा दाइ। पैसा कमायो भने दाइ दुश्मन पनि आफ्नो बन्छ क्या।
पैसाले देखाउँदो रहेछ, पैसाले चिनाउँदो रहेछ मान्छे दाइ।
That's power of money, होइन?
जति पैसा छ त्यति इज्जत छ क्या दाइ। पैसाको त्यो चाहिँ मलाई थाहा भयो दाइ। त्यसपछि अनि दाइ फेरि म त्यो जर्नीमा दाइ पास अब जे होस् भिजा आएन, फेरि पठाउ गर्न थालेँ दाइ। जस दाइ मेरो कन्सेप्टमा के दाइ, अब त्यो रेस्पोन्सिबिलिटी बोकिसकेको मान्छेले पैसा कमाउनु पऱ्यो क्या दाइ।
ए ओके,
घरमा बसेर त भएन नि दाइ, कमाउनु त पऱ्यो। फेरि पठाउ गर्नलाई काठमाडौँ आएँ दाइ। त्यसपछि त्यहाँ बसेर अनि पठाउ गर्न थालेँ। मेरो अङ्कल हुनुहुन्छ दाइ, अङ्कलले सिकाउनु भएको दाइ त्यही पनि। आइज, बाइक थियो घरमा, अनि आइज काठमाडौँ, अनि पठाउ गर, यसमा राम्रो कमाइ हुन्छ, यताउता हुन्छ भनेर भन्नुभयो, सिकाउनु भयो। त्यसपछि म काठमाडौँ आएँ, अनि काठमाडौँ आएर पठाउ गरेँ दाइ।
कति जति?
गरेँ दाइ, मैले काठमाडौँ आएर 2-3 महिना गरेँ।
कति जति इन्कम हुन्थ्यो?
इन्कम त दाइ म भन्छु कि दाइ, तपाईँको यदि दुःख सङ्घर्ष गरेर दाइ होइन गर्नु छ भने पठाउमा नि एकदम पैसा छ क्या दाइ। 3-4 हजार त मैले नर्मली कमाइदिएको दाइ, 4 हजार।
दिनमा?
अँ, दिनमा।
पेट्रोल खर्च घटाएर?
अँ, पेट्रोल खर्च बच्छ क्या दाइ। त्यो एकदमै खटेर गर्नु पऱ्यो दाइ, 3-4 हजार चाहिँ कमाइन्छ नै। त्यही हो दाइ, अब हामी नेपाली आफ्नो देशमा बस्यो भने दाइ त्यही पारा रहेछ। अलिकति दुःख कष्ट भयो भने दाइ अँ सक्दिनँ, गिभअप दिने, बस्दिनँ, रेस्ट गरिदिने दाइ, नसक्छ भनिदिने, हिँडिदिने, त्यसो गर्ने चाहिँ नि दाइ। एउटा कन्टिन्यू टाइपले होइन दाइ, जति दुःख सङ्घर्ष भए पनि दाइ नेपालमा बसेर अब आफूले लागेर गऱ्यो भने चाहिँ हुन्छ क्या दाइ, हुँदो रहेछ।
हो नि, हो नि। जस्तो अब हामीले यहाँनिर अहिले भाइले जस्तो 10 घन्टा
अँ दाइ, गर्छ, 10 घन्टा, 10 घन्टा।
काम गर्छ नि त।
हजुर दाइ।
त्यो 10 घन्टा नेपालमा त्यही पठाउ चलाएर कन्टिन्युस चलाउने हो भने अन्त राम्रै हुन्छ नि।
दाइ कमायो क्या। एकदम दाइ, कन्टिन्युसली दाइ चलायो भने त दाइ एकदम राम्रो इन्कम हुन्छ कि।
अनि?
अब हामी दाइ 6-7 घन्टा, 3-4 घन्टा गर्ने बित्तिकै गिभअप दिन्छ दाइ। मेरो पनि त्यही हुन्थ्यो दाइ। अब गाह्रो भयो भन्ने दाइ है, नेपालमा गाह्रो भयो भन्ने, अब पैसा कमाउन त्यस्तो गरेपछि त दाइ कहाँबाट कमाउनु रहेछ र।
म अब यही कुरालाई अलिकति जोडिहाल्छु होइन भाइ, जस्तो अब यो मैले भाइलाई भन्न खोजेको होइन कि इन जेनरल भन्न खोजेको होइन।
हजुर।
जस्तो अब भाइले अब नेपालमा बसेर त 3-4 घन्टा बाइक चलाउँदा पनि, पठाउ गर्दा पनि गाह्रो भयो भनेर गिभअप गरिदिन्थ्यो नि त।
हजुर। हजुर।
होइन? तर अब अहिले यहाँनिर भाइले गरेको काम यो त हेर्दाखेरि पनि, हामीले हेर्दाखेरि पनि हामी डराउने काम हो नि त।
हजुर, यहाँको त हो दाइ, एकदमै रिस्की काम हो दाइ।
होइन?
एकदम
त्यो जब, त्यो के भन्छ, त्यो टाइटल चाहिँ के भन्छ त्यो?
हाम्रो चाहिँ रोप एक्सेस हुन्छ दाइ, डोरीमा झुन्डिने काम, रोप एक्सेस।
ए रोप एक्सेस।
हजुर, रोप एक्सेस हुन्छ।
त्यही त नि, अब हामीले त्यो अग्लो अग्लो, त्यत्रो अग्लो अग्लो बिल्डिङमा बसेर डोरीमा तुन्द्रुङ्ग झुन्डेर पुरा त्यो होइन, त्यो एक हिसाबले हेर्ने हो भने त हामीलाई त कहाली लाग्दो, त्यो डर लाग्दो हुन्छ नि त।
हुन्छ दाइ, हुन्छ, त्यो त एकदमै।
होइन? अनि त्यसरी त्यो कम्पेरिजन गर्ने हो भने त नेपालको पठाउ त कति सजिलो, कति सजिलो नि, होइन र?
धेरै सजिलो नि दाइ। म त्यही भन्छु दाइ, अब परदेश आउनु पर्दो रहेछ दाइ। एकचोटि परदेश आऊ, यहाँको दुःख सङ्घर्ष भोग, त्यसपछि आफ्नो देश गएर गर्न सक्छ क्या दाइ त्यसले।
भनेको चाहिँ दुःख बुझ्नको लागि विदेश आउनै पर्यो।
दुःख बुझ्नको लागि चाहिँ विदेश आउनु पऱ्यो दाइ। अनि तब थाहा हुँदो रहेछ दाइ, दुःख सङ्घर्ष मेहनत है, पैसा पैसा के रहेछ परदेश आएपछि बुझ्दो रहेछ दाइ। नेपालमा मलाई भ्यालु थिएन दाइ त्यति साह्रो पैसाको। यहाँ दाइ अब 10-20 रुपियाँ, 50 दिराम बचाउनु नि कस्तो लाग्छ क्या दाइ, मनै खर्च गर्न जस्तो लाग्दैन। यत्रो मिहिनेत गरेर पैसा कमाएको छ दाइ, यस्तो बाहिर है दाइ, जो मान्छे अब यो बाहिर काममा छ नि दाइ, हाम्रो काममा अब 30, 35, 40 डिग्रीको घाममा दाइ है, बिहानदेखि बेलुकासम्म के नन स्टप, पसिना त कति बग्छ कति बग्छ क्या दाइ।
हो नि।
अनि काम गर्दा त्यस्तै गाह्रो है दाइ, नन स्टप काम गर्नुपर्छ। अनि यही केसमा दाइ अस्ति एक दिन है, अब काम गर्दा गर्दै दाइ, यदि त्यो लामो डोरी भएको त म बेहोस हुन्थेँ क्या दाइ, त्यस्तो थियो हिजो अस्ति।
किन, के भएको थियो र?
अब हिजो अस्ति एकचोटि लास्ट गर्मी भयो नि त दाइ, गर्मी धेरै बढी थियो है। त्यो बेलामा हावा पनि चलेन कि दाइ। माथि बस्दाखेरि दाइ रोपमा काम गर्दा गर्दै अब सास लिन गाह्रो भएको दाइ, पुरा हब त्यही भएर सास त मुखले तान्नुपर्ने जस्तो भयो क्या। मैले त्यही भएर त्यो बेला पनि भिडियो बनाएको थिएँ दाइ है। अनि लास्ट बिहोसै होला जस्तो भएको क्या दाइ। म त रोप लामो ड्रप भएको भए चाहिँ म त्यही बिहोस हुन्थेँ दाइ। अलिक छोटो ड्रप थियो र म छिटो छिटो गरेर निस्केर जहाँ फ्यान चलाएर हुन्छ नि दाइ, अरूहरूले काम गर्दा फ्यान चलाएर हुन्छ, अनि त्यहाँ गएर हावा खाएर बसेको दाइ। त्यस्तरी बिहोस हुने जस्तो अवस्था आउँछ। अनि यहाँनिर त त्यस्तो दुःखले काम गर्नुपर्छ दाइ। विदेशमा त दुःख रहेछ दाइ धेरै।
त्यो जुन भाइहरूले काम गर्नु, जस्तो भनौँ न, अब त्यो बिल्डिङको त्यो टपदेखि सफा गर्दा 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 तल झर्छ नि त।
हजुर।
होइन, त्यो टाइम त लाग्छ नि त।
टाइम लाग्छ दाइ।
होइन, कति आवरसम्म, म्याक्सिमम् कति आवरसम्म काम गरेको छ भाइले त्यसरी कन्टिन्युसली?
यसरी खासमा दाइ मेरो काम चाहिँ डोरीमा झुन्डेर त सिसा सफा गर्ने भन्दा नि होइन, सिसा सफाहरूलाई चाहिँ क्लिनिङ भन्छ होइन, मेरो चाहिँ टेक्निसियन काम हो कि।
ए ओके।
मेरो काममा चाहिँ नन स्टपै हुन्छ क्या दाइ। त्यो बेलामा तपाईँको सफा गर्ने काममा 3-4 घन्टा हो क्या दाइ। मेरो दाइहरूले भन्नुहुन्छ है, उहाँहरूले काम गर्नुभएको त्यो काम चाहिँ त्यो काममा 3-4 घन्टाभन्दा बढी गर्नु भएन अरे क्या। तर अहिले गरिरहेको मैले काममा अब रोपमै 8 घन्टा गर्नुपर्छ दाइ, ड्युटी नै 8 घन्टा हो, नन स्टप।
कस्तो त्यो क्लिनिङ र टेक्निसियन भनेको चाहिँ के फरक हो त्यसमा चाहिँ के छ?
क्लिनिङ भनेको चाहिँ दाइ त्यही ग्लास सफा गर्ने भयो, टेक्निसियन पनि टेक्निकल कामहरू दाइ, जस्तै मेसिन चलाएर काम गर्नेहरू दाइ।
सफा गर्ने भयो। जस्तो
अब क्लिनिङमा त सट्ट सफा गर्दै गर्दै झऱ्यो सक्यो। हाम्रो टेक्निसियन काममा चाहिँ अब फिक्सिङहरू हुन्छ, रिपेयरिङ काम हुन्छ, अब लगाउने काम त्यो यताउता हुन्छ क्या दाइ, सब टेक्निकल कामहरू यस्तो काम हो।
ए ओके ओके, ए बुझेँ बुझेँ।
त्यसमा हाम्रो चाहिँ अहिले 8 घन्टा हुन्छ दाइ, 8 घन्टा चाहिँ काम गर्नु पऱ्यो। अब कम्पनीलाई ओभर टाइम यताउता चाहिन्छ भने लगाउँछ भने त 10-12 घन्टा 13 घन्टा जस्तो भइदिन्छ दाइ। म यही हिसाबमा दाइ सुरु सुरुमा आएको थिएँ नि दाइ, म विदेश आइथ्यो अनि त्यो बेलामा काम गर्दा गर्दा धेरै गाह्रो भयो नि त दाइ। अब सुरुमा त काम पनि नजानेको, अनि त्यो बेलामा दाइ काम गर्न राम्रोसँग सकेन नि त। त्यो बेला याद छ क्या दाइ मलाई अहिले पनि है, कम्पनीले के भन्यो दाइ, मान्छेहरूले के भने है, मलाई तिमीहरूको मतलब छैन, मलाई काम चाहियो भनेको दाइ, च्यानको मतलब छैन, मलाई काम चाहियो भने, त्यस्तो पनि भन्छ क्या दाइ।
कस्तो फिल भयो
दाइ? त्यो बेला त त्यही मलाई चाहिँ दाइ मनमा भएको कुरा म बोलिदिइहाल्छु कि दाइ होइन। अनि त्यो बेला पनि भिडियो बनाएर मैले भनेँ दाइ, त्यो बेला पनि भनेको थिएँ है, मलाई चाहिँ दाइ अब मनमा कुरा राख्नु मन लाग्दैन कि दाइ, जे कुरा हो त्यही भनिदिन्छु है। अब जसले बोल्छ उही त नराम्रो हुँदो रहेछ नि दाइ होइन।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
झुटो अब मनमा कुरा नराख्ने चाहिँ अब सधैँ नराम्रो हुन्छ जस्तो लाग्छ है दाइ। मनमा नराखिकन जे छ कुरा त्यही भनिदियो भने चाहिँ अब ऊ नराम्रो सबैको नजरमा, त्यस्तो भयो दाइ। त्यस्तो हुँदाखेरि चाहिँ अनि दुःख सङ्घर्ष दाइ।
केही भयो, वार्निङ स्वार्निङ आयो?
वार्निङ त आएन दाइ, वार्निङ त आएन दाइ, त्यस्तै त्यस्तै भन्थ्यो। अब वार्निङ त अब आफूले गल्ती गर्नुभयो भने दाइ वार्निङ त दिएर काम भएन नि त, यतिकै दिएर त भएन नि त, त्यस्तो भयो दाइ।
त्यो भाइले एकचोटि मैले त्यो टिकटकमा हो कि युट्युबको सर्ट्समा हेरेको थिएँ के एउटा थियो नि मोमेन्ट, के अरे पहिला नेपालमा हुँदाखेरि भिजा आएन आएन भनेर तिमीहरू मेन पावरमा कराउँछ साथी हो, हेर यहाँ दुःख हुन्छ, यस्तै टाइपको थियो नि एउटा।
अँ दाइ, अँ दाइ,
त्यो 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 कन्टेक्स्ट त्यो त्यो कसरी त्यो त्यो भिडियो बनाउने माहौल कसरी आयो?
अँ त्यही त दाइ, त्यो बेलामा कस्तो थियो दाइ, अब काम पनि सुरु भएको थिएन, त्यो बेला चाहिँ भर्खरै साइडमा गएको थियो काम जस गर्नलाई बसिरहेको थियो दाइ। त्यो बेलामा यस्तो गर्मी भयो नि दाइ है, आमामा बस्दा बस्दै पसिनाको त धारो लाग्यो भने दाइ, टाउकोबाट त पसिना आमामा चुहेको छ, जिउ पुरा भिजेको छ दाइ, कपडा पुरै भिजिसक्यो क्या दाइ। त्यो बेलामा अब म चाहिँ अब यस्तो लाइक भाइरल हुन्छ जस्तो लागेन दाइ होइन। नर्मल्ली अब अगाडि मोबाइल राखेँ, त्यो साथी साथी पनि थियो नि त, साथी साथीसँग कुरा गरिरहेको थियो, त्यो बेलामा साइडबाट खिचेर बसेँ दाइ। त्यो बेलामा दाइ अब यत्तिकै बाह्रमा के भाइरल हुन्छ यता त केही थिएन दाइ, दुःख सङ्घर्ष त्यो बेला बोल्दा बोल्दै भइदियो, त्यो बेलामा दाइ भाइरल भयो लास्टमा त।
त्यस्तो बेलामा त्यो माथि त्यो ह्याङ्गिङ भइरहेको बेला मोबाइल चाहिँ के गोजीमा लिएर जाने?
अँ दाइ, म त भिडियोको लागि त क्रेजी हो क्या दाइ, भन्थेँ दाइ नलैजा यता त पाउँदैन भन्थेँ, म त लैजान्थेँ दाइ।
किनभने त्यो रुल्सभन्दा एगेन्स्ट होला जस्तो लाग्छ क्या मलाई।
अगेन्स्ट भन्दा नि दाइ कस्तो भन्दा हाम्रो रोप काममा
सेफ्टीको पर्पजले पनि त्यो ठिक होइन नि त।
अँ त्यही त, सामान झऱ्यो भने त सिधै तल गयो नि त, डाउन गयो नि त, त्यो हिसाबले चाहिँ लानु दिँदैन।
हो नि, हो नि।
अब म चाहिँ सेफ्टी टाइपले नि दाइ, अब त्यो अलिकति आफू ट्याक्क मिलेर बसेर ट्याप्प मोबाइल समाएर अनि भिडियो बनाइदिन्थेँ। म त डोरीमा झुन्डिँदै झुन्डिँदै बनाइदिन्थेँ दाइ।
त्यही।
म त हाम्रो कम्पनीमा त्यस्तो कोही छैन यसरी उहाँ गएर त्यसरी भिडियो बनाउने, मै हो दाइ। म चाहिँ एकदम भिडियोमा क्रेजी टाइप दाइ, युट्युबमा अब भनौँ दाइ त्यही हो कि दाइ, यो त अब फ्युचरै दाइ अब हुन्छ नि, एउटा लक्ष्य चाहिँ मेरो युट्युब हो क्या दाइ। युट्युबको लागि नै मैले यति दुःख सङ्घर्ष गरेको छु क्या दाइ। अब जिन्दगीमा सफल नहोला दाइ, होला नहोला दाइ होइन, दुःख सङ्घर्ष चाहिँ गर्न छोडिँदैन क्या, नेभर गिभ अप, प्रयास प्रयास चाहिँ गरिरहन्छु दाइ।
त्यो त हो नि, हो नि। के अरे भाइले अघि जुन त्यो सुरुमा हामीले गऱ्यो नि विदेश यहाँ दुबई आउँदाखेरि एकदम त्यो सोचेको भन्दा एकदम फरक आयो, एकदम नमजा लाग्यो भनेको थियो नि, कस्तो थियो क्या त्यो सुरुमा त्यो फर्स्टमा त्यो प्लेनबाट ओर्लेर जब त्यो काम गर्ने ठाउँ कता क्याम्पतिर कता जानुभयो होला, अनि त्यसपछि काम गरेर जुन त्यो फर्स्ट डे, जबको फर्स्ट डे, त्यो अलिकति कस्तो खालको माहौल थियो?
अँ दाइ, अँ दाइ। हजुर, कस्तो दाइ, अब ट्याक्क लाएर म त पहिला सुरु दुबई भएन, उता कतारमा झरेको दाइ, ट्रान्जिट भयो क्या, कतारमा झऱ्यो, कतारबाट यता दुबई आएको, दुबई नै सार्जा आएको। त्यसपछि अब सार्जामा आएर झर्दाखेरि दाइ हामी त त्यत्तिकै बसिरहेको थियो कि बाहिर, कसले लिन आउँछ कसले लिन आउँछ दाइ। अब त्यो उता मेन पावरले त नम्बर दिँदो क्यारे दाइ, त्यो अब नम्बर कुन कुन मैले त लिएको थिएन, केटाहरूले दिएको थियो, केटाहरूले नि बिर्सेछ क्यारे के भएछ।
ए अँ।
अनि अब प्लेनबाट झरेर बाहिर आएर बसेको दाइ, यताउता हेर्छौँ कोही पनि आउँदैन, हामी त हराए जस्तो लाग्यो दाइ, लिन आयो भने त बिजोग भएन, डर लाग्यो क्या दाइ त्यो बेला त। अनि एउटा मान्छे त्यही हाम्रो छ यहाँ है, अनि ऊ लटरलटर हिँड्दै हिँड्दै आयो, दारी सारी पालेको दाइ होइन। अनि यसो हेर्दै गुन्डा जस्तो लाग्यो दाइ, चोर भटा जस्तो लाग्यो मलाई त। उसले भन्छ तिमीहरू हाम्रो गाउँको मान्छे होइन, हिँड भन्यो भने सिधै भन्यो क्या। अनि विश्वासै छैन नि दाइ, को को त्यो मान्छेले सिधै हिँड भनेपछि त अब डर लाग्यो नि दाइ।
उनीहरूसँग फोटो थियो होला नि त।
अँ फोटो रहेछ, पछि देखायो दाइ।
ए अँ।
मैले कहाँ यस्तो यस्तो भन्यो होइन, ए ल बल्ल चाहिँ ढुक्क भयो क्या दाइ। न त कहाँ डर लागेको छ नि दाइ, अब अर्काको देशमा दाइ अब है।
अँ, अँ,
अनि गाडीमा हालेर लिएर आयो दाइ।
अँ, अँ,
अनि यता जे होस् खुसी लाग्थ्यो दाइ त्यो बेलामा, नाइटमा ठ्याक्क आयो क्या दाइ। अनि यता दुबईको हुन्छ नि त, यतातिरको भ्यू के कस्तो राम्रो लाग्यो क्या दाइ मलाई त। ठुल्ठुला बिल्डिङ है दाइ, बत्ती नै बत्ती, रमाइलो लाग्यो त्यो दिन त दाइ है।
अँ,
ओहो ल बल्ल चाहिँ रमाइलो हुनुभयो जस्तो लाग्यो क्या दाइ त्यो बेला त।
अँ,
मैले यति गाह्रो हुन्छ, दुःख सङ्घर्ष हुन्छ नि थाहा थिएन क्या दाइ। अनि ल ठिक छ अब चाहिँ अब चल्ला जिन्दगी भनेर आएको दाइ। त्यसपछि 5-6 दिनपछि काम सुरु भयो। अनि काम भएपछि सिधै लगेर हामीलाई कति 9-10 तलामा हाल्थ्यो दाइ। 9-10 तलामा काम गर्नु पऱ्यो कि दाइ। त्यो बेला चाहिँ दाइ डर लाग्छ नि दाइ। अब दुइटा डोरीमा हुन्छ हाम्रो दाइ, अब एकदमै लामो ड्रप छ भने त झनै डर लाग्छ दाइ। ऊ तल काली लाग्छ दाइ। 9-10 तलामा पनि डरै त लाग्यो दाइ। सट्ट माथिबाट डोरीमा झुनेर चटक्क झड्किँदाखेरि त म त तिरिङ्ग हुन्छ नि दाइ, डर लाग्छ नि।
त्रिङ्ग। त्यो नेपालमा ट्रेडिङ गर्दा त्यति अग्लो ठाउँबाट गरेको थियो र?
गर्दैन गर्दैन, नेपालमा त्यस्तो हुँदैन दाइ।
अनि
नेपाल त तपाईँको 2 तला हुन्छ दाइ, जम्मा 2 तला, नेपालको तलाको 2 तला जति मात्र हुन्छ।
अँ, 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 अँ।
त्योमा पनि त्यस्तो केही डरै लाग्दैन दाइ, घरभित्र के को डर त्यस्तो हुन्छ दाइ। त्यहाँ त दाइ एकचोटि झरेको दाइ मुटु त काम्यो नि दाइ।
त्यो मैले भाइले भनिराख्दाखेरि मलाई याद आयो कि मेरो अफिस ठ्याक्क 22 फ्लोरमा छ क्या, होइन, 22nd छ।
हजुर हजुर
अनि त्यहाँ म कहिलेकाहीँ त्यो बाल्कुनीबाट गएर यसो तल हेर्छु क्या, म आफू त्रिङ्ग हुन्छ क्या होइन।
हजुर हजुर
मैले बाल्कुनीबाट हेर्दाखेरि मलाई त्यतिको डर लाग्छ, भाइहरू त बाहिर झन् ह्याङ्गिङ भएर काम गर्ने हो।
अँ एकदम दाइ, डोरीको भरमा दाइ, एउटा डोरीको भरमा।
हो नि।
यो त्यो डोरी पनि दाइ अब कान्छी औँला जत्रो हुन्छ क्या दाइ, 10 mm, 10 mm को डोरी हुन्छ। तर त्यो हेर्दाखेरि मात्रै सानो दाइ, त्यसको वेट चाहिँ एकदम क्यापेसिटी राम्रो हुन्छ क्या, क्यापेसिटी धेरै हुन्छ। एउटै डोरीले दाइ भनेको अनुसार त्यहाँ लेखेको हुन्छ नि प्रुफ टाइपको, त्यो चाहिँ 1500 केजी थाम्छ क्या दाइ, 1500 केजी लोड। मैले चाहिँ अब के भन्छ भन्दाखेरि अब रोपमा आउन चाहनेले होइन दाइ, अब त्यो डराउनु पर्दैन क्या, त्यो डोरी रोप यस्तो हुन्छ उस्तो हुन्छ केही डराउनु पर्दैन, एकदम वेट थाम्छ क्या दाइ। त्यसमा चाहिँ ग्यारेन्टी छ। किनकि दाइ हाम्रो यसमा रोपमा चाहिँ अलिकति डर भनेको दाइ अलिकति काट्यो भने भन्ने मात्र हो क्या, रोप कट भयो भने चाहिँ जिन्दगी नै सक्यो क्या दाइ।
त्यो
त्यस्तो हुन्छ हाम्रो काममा चाहिँ, डेन्जर चाहिँ त्यो कुराको लागि हो दाइ।
हो नि, त्यो त
ल हाम्रो रोपमा अँ एक्सिडेन्ट दाइ, त्यो भयो भने मात्र हाम्रो चाहिँ अलिकति रिस्क काम हो, न त त्यस्तो छैन दाइ।
त्यसलाई चाहिँ एक्सिडेन्ट भनौँ न। भाइले अहिले यो 6-7 महिना भयो काम गर्न थालेको है।
हजुर दाइ।
भाइको त्यो जुन काम गर्ने ठाउँमा त्यस्तो माहौल त भएको छैन अहिलेसम्म?
छैन छैन दाइ, त्यस्तो छैन। त्यस्तोमा चाहिँ दाइ कस्तो भन्दाखेरि आफूले केयर गर्नुपर्छ यो काम गर्दाखेरि। अब म डोरीमा झुन्डेर काम गर्न गइछु भने दाइ त्यहाँ माथिको प्रोटेक्टर हेर्नुपर्छ होइन, डोरीहरू के कस्तो छ सबै कुरा आफूले चाहिँ चेक गर्ने हो दाइ होइन। हार्नेस लगाएको हुन्छ हामीले त, हार्नेसहरू लगाएर चेक गरेर ओके ठिक छ कि छैन आफूलाई कन्फिडेन्ट भएपछि मात्रै रोपमा जान्छु क्या दाइ। मैले त्यही नै भन्छु, हाम्रो दाइहरूले पनि त्यही भन्नुहुन्छ है, राम्रोसित सेफ्टी हेरेर सेफ्टी फर्स्ट भनेर पहिला सुरु सबैले चेक गर्छ, त्यसपछि मात्रै ओके भनेर डोरीमा चढ्ने हो क्या दाइ। सिधै गएर कोही पनि झर्दैन, सबै चेक गरेर।
हो नि, हो नि।
जस सेफ्टी दाइ धेरै लाग्यो मलाई। नेपालमा दाइ काम गरेर दाइ मैले रङ लाउने यताउता काम गर्दाखेरि सेफ्टी केही हुँदैन क्या दाइ, केही छैन क्या दाइ।
कहाँ छैन नेपालमा त्यस्तो छ।
मैले ग्राइन्डर चलाउँदा यतिकै हातले घुवाइ घुवाइ पार्दै हुन्छु दाइ, न चस्मा छ न मास्क छ न हातमा पन्जा छ दाइ। अब त्यस्तो बेलामा ग्राइन्डर त घुवाइ घुवाइ पार्दै हातले, डरै छैन, न हेलमेट छ दाइ, आएर उड्यो भने त गयो जिन्दगी।
हो नि।
सेफ्टी चाहिँ अब त्यो सेफ्टीको लागि चाहिँ दुबई चाहिँ बेस्ट लाग्यो दाइ होइन। विदेश एकदमै छ, सेफ्टी चाहिँ एकदमै छ। अब त्यस अब विदेशमा आएर सेफ्टी पनि काम पनि सिकिँदो रहेछ दाइ।
विदेशमा आएर के के कुरा सिकियो त? पैसाको अर्थ बुझियो, दुःख भन्ने के हो बुझियो?
विदेशमा आएर त दाइ, विदेशमा आएर त दाइ दुःख पैसा सङ्घर्ष दाइ, मेहनत है, आमा बाउको माया, आफ्नो घर परिवारको माया, त्यही हो दाइ कि अब जब आफूले आफ्नो घर छोडिन्छ दाइ तब थाहा हुँदो रहेछ घर परिवारको माया है, आमा बाउको माया, आफ्नोको माया भन्ने चाहिँ घर परिवार छोडेपछि अर्को सहर अर्को देश गएपछि थाहा हुँदो रहेछ क्या दाइ। दुःख दुःख घर परिवारको माया है, दुःख सङ्घर्ष बुझ्दो रहेछ।
अघि अनि भाइले भन्दै थियो नि, मेरो बुढी चाहिँ मेरो बेस्ट फ्रेन्ड, मेरो एकदमै राम्रो साथी हो भनेर भनेको थियो नि त।
अन्त दाइ बुढीको लागि म भन्छु है, हेर्दैछौ भने है, छौ भन्दा नि दाइ मैले चाहिँ छ भन्छु कि तँ हुन्छ क्या दाइ। अनि सम्बन्धमा तँ भन्ने बित्तिकै दाइ जो आफ्नो मान्छे छ नि मनको नजिक, अब उसलाई चाहिँ तँ भन्दा रहेछ क्या दाइ। साथीहरूमा पनि जो चाहिँ मेरो नजिक छ नि उसलाई तँ यताउता चल्छ क्या। तँ भनेपछि दाइ एउटा नजिकको फिल हुन्छ क्या मलाई चाहिँ क्या दाइ। अनि
सेम सेम, म पनि मेरो बुढीलाई त्यही भन्छु।
अब सुरुदेखि नै अब तिमी भनेकोलाई त अलिकति अब हामीले रेस्पेक्ट गरेर बोलाउँछ सुरुदेखि नै, बच्चादेखि भने त अब तिमी तपाईँ नै हुन्छ दाइ, त्यो भएन होइन। तर अब हामीले त अब ठाडै भाषा हो नि त दाइ। पहिला त दाइ सुरुमा ल पढ्दाखेरि उसलाई तपाईँ भन्थ्यो दाइ।
ए ओके।
तपाईँ भन्यो, अनि तिमीमा आयो, तिमीबाट अब यताउता पढ्न थालेपछि तँमा आयो। प्रमोसन हुने छ दाइ लास्टमा तँको तँ, उसले चाहिँ तपाईँ नै भन्छ।
ए ओके।
बुढीले त अब जे होस् रेस्पेक्ट गर्छ, माया गर्छ, रेस्पेक्ट गर्छ, धेरै केयर गर्छ दाइ मेरो त बुढीले त। अनि दाइ म बुढीलाई के भन्छु दाइ, उसले मलाई भन्छ कि दाइ, मैले गरेको पनि छैन तर त्यो लाग्दा पनि लाग्दैन कि दाइ। अब उसले मलाई भन्छ सोसियल मिडियामा यताउतामा मेरो फोटो भिडियो हालेन भन्छ क्या दाइ। उसले मलाई त्यो भन्छ है। म यो भन्न चाहन्छु होइन, अब उसको माया मेरो मनमा छ क्या दाइ, मैले अब देखाउन चाहदिनँ क्या दाइ। हुन्छ नि, सोसियल मिडियामा अरूलाई देखावटी रूपमा किन गर्नु क्या दाइ, उसको जति माया प्रेम त मेरो मनमा छँदैछ नि दाइ। देखाएर चाहिँ अब माया छ भन्ने दाइ, देखाएन भने चाहिँ माया छैन भन्ने छैन नि त। जति माया छ मनमै छ। म त त्यही भन्छु दाइ। उसले सधैँ भन्छ दाइ, फेसबुकमा अब टिकटकमा फोटो हालेन भिडियो हालेन भन्छ दाइ। म त्यही दाइ, तिम्रो माया सधैँ मनमा हुनेछ है, कहिले पनि अब माया गर्दैन भन्ने चाहिँ नसोच। त्यही हो।
तर छ नि भाइ, यो कुरा चाहिँ
हजुर दाइ,
देखाउनु पर्छ क्या उनीहरूलाई।
उनीहरूलाई पर्छ क्या दाइ, त्यही
देखाउनु पर्छ। हामीले छ नि, म पनि त्यही भन्छु क्या, तर जति हामीले भन्दाखेरि खुसी हुने र हामीले देखाइदिँदाखेरि खुसी हुने छ नि, टोटल्ली डिफ्रेन्ट के।
डिफ्रेन्ट दाइ, त्यो त एकदमै हुन्छ दाइ। मैले
त्यही भएर कहिलेकाहीँ बेला बेलामा देखाउनु पनि पर्छ।
पर्छ दाइ, देखाइन्छु। आज भर्खरै आज त मेरो ठ्याक्कै उसको बर्थडे हो क्या दाइ।
ए हो र?
बर्थडे हो दाइ।
ल ल, बहिनीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
अँ दाइ, म नि अघि सुतेर उठेको अनि ठ्याक्कै याद आयो क्या दाइ, आज त ठ्याक्क भदौ कति 15 जस्तो रहेछ दाइ नेपालको।
ओके।
उसको जन्मदिन आज। अनि मैले त नभनिकन बसेँ कि दाइ एकछिन त, छोरीसँग कुराहरू बसेँ थिएँ, ऊ त साइडमा बसेर रिसाइरहेको क्या दाइ, भनेन भनेर ऊ त एकछिन नबोल्ला जस्तो गरेँ क्या, बोलिदिनु यता उता भन्थेँ, मलाई थाहा छ नि दाइ बर्थडे हो भन्ने त।
ए भाइलाई थाहा थियो तर नभनेको
अनि त्यसपछि नभनेको दाइ। एकछिन अब लाग्छ क्या दाइ, एकछिन चाहिँ अब तर्साउँछ जस्तो क्या,
के रियाक्सन आउँछ भनेर,
के रियाक्सन आउँछ दाइ। त्यो एकछिन नभनेको ऊ त रिसाउनु थाल्यो क्या। त्यस्तो रिसाउँदा होइन दाइ, त्यस्तो रिसाउँदिनँ दाइ होइन, जस अलिकति घुर्किला टाइप गरिदियो क्या दाइ। त्यसपछि अनि पछि मैले ह्याप्पी बर्थडे बुढी भनेर भन्दै क्या भयो, खुसी दाइ, हाँसेर हुन्छ, मुसुको मुस्कान दियो, बोल्न थालिहाल्यो। त्यो चाहिँ तपाईँलाई नसक्यो क्या दाइ, बुढीहरूलाई चाहिँ देखाउनु पर्ने छ सोसियल मिडियामा यताउता चाहिँ फोटो भिडियो हालेर चाहिँ ल मेरो बुढी भन्दैछ चाहिँ खुसी भयो क्या दाइ।
होइन, त्यो गर्नुपर्ने रहेछ,
पर्ने छ दाइ। अनि ए बुढी भनेको दाइ होइन, लाइफ पार्टनर जिन्दगीमा राम्रो भयो भने चाहिँ दाइ होइन, दुःख सुखमा साथ दियो भने चाहिँ जिन्दगीमा प्रगति चाहिँ हुने रहेछ दाइ, प्रगति गर्न सजिलो हुँदो रहेछ। लाइफ पार्टनर चाहिँ राम्रो हुनुपर्दो रहेछ क्या दाइ।
एकदमै एकदमै
यो चाहिँ हुनुपर्दो रहेछ दाइ। उसले दाइ हामी दुईजनामा दाइ है, अब मैले ढाँटेको होइन, अब अहिले बिहे गरेको 5-6 वर्ष भयो, मैले उसको फेसबुक पनि चलाएको छैन, उसले मेरो फेसबुक पनि मागेको छैन, चलाएको छैन क्या। यसको मतलब कि विश्वास छ क्या दाइ हामीमा है, ट्रस्ट छ क्या। मायामा चाहिँ दाइ ट्रस्ट चाहिँ हुनुपर्ने रहेछ क्या, मायामा चाहिँ विश्वास चाहिँ हुनुपर्ने रहेछ, केही पनि नहुने रहेछ दाइ, कसैले पनि सम्बन्ध तोड्न नसक्ने रहेछ दाइ।
हो नि, हो नि, हो नि, अहिलेसम्मको आजको दिनसम्म भनौँ न, भाइ र बहिनीको बिचमा त्यो हुन्छ नि कहिलेकाहीँ मनमुटाव भएर एकदमै त्यो माहौल बिग्रेको अवस्था छ?
विश्वास ठुलो कुरो रहेछ। हुन्छ नि दाइ, त्यो त दाइ बुढाबुढीमा त हुँदो रहेछ दाइ, त्यो त हुन्छ नै। अब दाइ यो कुरामा चाहिँ अब दाइ म चाहिँ अलिक धेरै रिसाउँछु कि अरूभन्दा नि, अब बुढी नै मेरो साथी जस्तो लाग्छ दाइ है। मैले केही कुरा भयो कि आफ्नो बुढीलाई नै भन्छु, लाइफ पार्टनरलाई नै भन्छु कि दाइ। यस्तै भन्दा भन्दा गर्दा गर्दा अब कुनै कुरामा रिस उठ्छ, म चाहिँ अलिकति म त्यो बेला म नखरा देखाइदिन्छु कि दाइ, म रिसाएर बसेर देखाइदिन्छु कि, उसले मलाई फकास भन्ने चाहन्छु कि दाइ। अनि ऊ त्यस्तो पनि छ, ऊ रिसाएर बस्छ दाइ, अहिलेसम्म बसेको छैन दाइ। बरु म चाहिँ म रिसाएको छैन दाइ होइन, म अलिकति त्यो माया बढोस् होइन, त्यस्तो होस् भनेर दाइ रिसाएर बसे जस्तो गरिदिन्छु कि दाइ। उसले मलाई फकाउँछ दाइ, ऊ मसँग नबोली बस्न सक्दैन, रुन्छ क्या। अनि अब दाइ अलिकति नराम्रो पनि होला दाइ, अलिकति माया बढ्छ क्या अन्त झनै के दाइ, रोइदिन्छ रोइदिन्छ अनि फेरि बोल्ने सुरु भयो दाइ। त्यस्तो त्यो कुरामा त झगडा भयो नि दाइ, त्यस्तो उस विश्वास छ नि त दाइ, उसलाई मेरो विश्वास छ, मलाई उसको विश्वास छ दाइ। त्यस्तो कुरामा कहिले त्यो साह्रो नराम्रो भएन। अब फेरि दाइ बच्चा बेला चाहिँ दाइ अलिक बिहे गरेको त्यो बेला त 15 वर्ष थियो नि त, त्यो बेला चाहिँ अलिकति समस्या आएको थियो कि दाइ।
किनकि दाइ अब ऊ त सानो उमेर हो नि त, म नि बच्चा ऊ पनि बच्चा हो नि त। म त थाहा छ दाइ, त्यो बेला चाहिँ जस मैले अलिकति बुझ्थेँ कि दाइ, त्यो बेलामा त मेरोभन्दा उसको उमेर त कम हो नि त, उसको अलिकति त्यो बेलामा सोच अलिकति बच्चाको टाइपको थियो कि। त्यो बेलामा आमा बाबाहरूसँग कसरी बोल्नुपर्छ होइन, झस्केर बोलिदिने, अब त्यो बेला मसँग नि कुनै बेलामा झस्केर बोलिदिने होइन, माया त छ तर पनि जस कोसँग कसरी बोल्नुपर्छ नि थाहा थिएन क्या दाइ होइन। अनि त्यो बेलामा चाहिँ जे होस् अलिकति मनमुटाव भएको थियो दाइ, त्यो बेला चाहिँ अलिकति समस्या आएको थियो। अनि पछि पछि हुँदै गयो, उसलाई सम्झाउँदै गयो सम्झाउँदै गयो, अहिले त म्याच्योर दाइ, अहिले त मभन्दा नि बुझ्ने हो। अहिले त उसले सम्झाउँछ मलाई दाइ, सम्झाउँछ दाइ, सपोर्ट गर्छ दाइ, एकदम खुसी लाग्छ। उसले अब मलाई भन्छ दाइ माया गर्दैन यताउता भन्छ, देखाउँदैन भन्छ दाइ, अब माया छ दाइ उसको लागि मनमा भनेको दाइ गुम्सिएर बसेको टन्नै माया छ।
हुनु परिहाल्यो नि यार,
हुनु पऱ्यो त आफ्नो लाइफ पार्टनरप्रति चाहिँ अब माया चाहिँ धेरै हुनुपर्छ दाइ।
हो नि,
जिन्दगीको साथ चलाउने, जिन्दगी चलाउने भनेको पैसा त हो नि दाइ।
हो नि। हामी अहिले विदेशमा छौँ होइन, परिवारदेखि टाढा बस्नु परेको छ, त्यो एउटा आफ्नो पाटो छ होइन।
हजुर, हजुर,
तर हामी बाहिर के को लागि छौँ भन्दाखेरि त्यही परिवारको लागि त हो नि होइन।
परिवारको लागि दाइ एकदम एक्ज्याक्टली
हामी अहिले बाहिर बसेर धेरै थोरै कमाइरहेछौँ, उनीहरूले घरमा बसेर घर हेरिरहेछ होइन।
हेरिरहेको छ दाइ, एकदम विश्वास हुनुपर्छ दाइ, घर अब राम्रो गरिरहेछ दाइ। दाइ यही परिवार भन्ने बित्तिकै दाइ होइन, अब यदि म सिङ्गल टाइप नै भएको भए दाइ, यदि त्यो रेस्पोन्सिबिलिटी नभएको भए त यसरी विदेश आएर दुःख सङ्घर्ष गर्दै गर्दैन थियो नि। मलाई एउटा जिम्मेवारी छ दाइ होइन, घर परिवार छ भन्ने छ नि त मलाई त, त्यही कारणले त आफ्नो परिवारको लागि त म यता दुःख सङ्घर्ष गर्दैछु नि त होइन।
हो नि।
यति सङ्घर्ष गरिरहेको छु, यति कमाइरहेको छु, भविष्य राम्रो होस् दाइ। म मेरो जस्तो भयो भने दाइ अब आउने मेरो फ्युचरको बच्चा छ नि त, उसको फ्युचर चाहिँ राम्रो होस् भन्ने चाहन्छु कि दाइ। सायद हरेक बाबुआमाको सोच यही हो क्या दाइ। बाबुआमा दाइ अब बच्चामा दाइ ड्याडी त सानोमा क्या दाइ, अब परदेशै बस्नुभयो, त्यति साह्रो नजिक भयो नि दाइ होइन। अनि अहिले महसुस हुन्छ क्या दाइ है, कस्तो भन्दाखेरि घरमा बसेर आमाको माया त बुझ्यो होइन, अब आमाको दुःख सङ्घर्ष त बुझ्यो, त्यो बेलामा बाउको सङ्घर्ष दुःख बुझेको थिएन क्या दाइ। अहिले विदेश आयो दाइ, बाउको दुःख सङ्घर्ष अहिले बुझेको छ क्या, मलाई माया लाग्छ दाइ है। अहिले सोध्छु दाइ, ड्याडीले भने यसरी दुःख सङ्घर्ष गरेको थिएँ है, जिद्दी गरिन्छ नि दाइ बच्चामा, यो किनिदियो ऊ किनिदियो भनेर कस्तो भनिन्छ ड्याडीहरूलाई, कति शब्द लगाइयो क्या दाइ।
हो नि। हो नि।
म त बच्चामा छुच्चो दाइ, म यस्तो थिएन क्या दाइ। अहिले त जे होस् अब ठुलो भएपछि त बुझ्ने हुन्छ दाइ होइन, बच्चामा धेरै छुच्चो है, अब यो चाहियो भनेपछि चाहियो चाहियो, धेरै दुःख दिन्थेँ क्या दाइ। यो किनिदियो भनेपछि किन्दै किन्दै अब कति दुःख रहेछ दाइ। अब खाना त गाह्रो है दाइ, खाना लाउन त्यस्तो गाह्रो थियो जिन्दगी, अनि त्यो त किनिदियो भनेर भनिदिएर दाइ धेरै दुःख दियो।
कुन कुन कुरामा चाहिँ अहिले याद गऱ्यो भने कुन कुरा चाहिँ याद आउँछ त्यो बेलाको?
दुःख दिएको कुराको त्यो बेलामा दाइ मलाई याद छ दाइ एउटा साइकलको, साइकल दाइ त्यो बेलामा त्यही मैले भन्थेँ नि सानो बाउ मम्मीको बहिनीको हो, उहाँको छोरोले साइकल किनेको थियो।
बहिनीको।
उनीहरू चाहिँ हामीभन्दा अलिकति राम्रै भनौँ न, हामी त्यो बेलामा राम्रै, अहिले त बराबर छ होइन, त्यो बेलामा अलिक राम्रो थियो। अनि बच्चै त हो नि दाइ, उसको देखेपछि त आफूलाई पनि चाहियो नि त होइन। अनि त्यो बेलामा दाइ उसको साइकल देख्यो, मैले ड्याडीलाई रुवै कराएँ गरेँ क्या, साइकल किनिदिनु किनिदिनु जसरी नै किनिदिनु दाइ, 5000को साइकल किनिदिएका। त्यही दाइ, त्यही त भनेको दाइ, कस्तो दुःख दियो क्या है त्यो बेलामा, यो किनिदिए जिद्दी गरेर गरेर। म त के भन्छु दाइ है, यदि आफ्नो भनौँ न अब मेरो हेर्ने भाइहरू भाइ बहिनीहरू छ भने होइन, आफ्नो बाबुआमाको दुःख सङ्घर्ष बुझ है, पहिला सुरु बाउले कसरी कमाएका छन् होइन, उहाँले कसरी आफ्नो इच्छा पुरा गरिदिएका छन्, उसको दुःख सङ्घर्ष बुझिदेऊ है, समस्या बुझिदेऊ, त्यो गरिदेऊ क्या। बाबुआमा चाहिँ मान्छन् क्या दाइ, बाबुआमा मान्छन्, छोरछोरीको लागि आफ्नो नखाइ नखाइकन नै खुवाउँछन् क्या दाइ।
हो नि।
आफ्नो इच्छा पुरा होस् नहोस् छोरछोरीको इच्छा चाहिँ पुरा हुनु पऱ्यो, गर्छन् पनि, जसरी पनि गर्छन् क्या दाइ। अनि ड्याडीले मलाई त्यसरी क्या दाइ, अब खोइ एकदमै पैसा चाहिँ त कहाँ हुन्छ दाइ त्यो बेलामा, त्यत्रो 5-6 हजार त दाइ धेरै हो नि त होइन। अनि त्यसरी ड्याडीले चाहिँ साइकल ल्याएर दिनुभयो दाइ, खुसी। त्यसरी त दाइ उडाउडियो साइकल। त्यसपछि कहाँ गयो कहाँ पछि कहाँ गयो थाहा नै छैन। त्यसरी त दाइ।
त्यो कति वर्षको उमेरमा हुँदा?
त्यो दाइ थियो होला म दाइ 8-10 वर्षको उमेर, त्यही उमेर दाइ, त्यो उमेर। अनि त्यो मलाई कस्तो भन्दा दाइ होइन, मैले किन मागेँ भन्दाखेरि हामी 3जना दाजुभाइ छौँ, अनि दाइ चाहिँ खासमा त्यही सानो मम्मी छन्, सानो मम्मीसँग बसेको हो कि दाइ। सानो मम्मीसँग हजुरबा हजुरआमा पनि बस्नुहुन्छ मामा घरको, मामा हुनुहुन्न कि, हाम्रो 3जना मात्र मम्मीहरू मामाहरूमा मामा हुनुहुन्न।
ए ओके। ए ओके।
अनि सानो मम्मीसँग हजुरबा हजुरआमा बस्नुभएछ। अनि दाइ पनि उतै बसेको सानोदेखि हजुरबा हजुरआमाले हुर्काएका।
ए ओके।
त्यो बेलामा दाइ के अरे ड्याडी त परदेश हुनुहुन्थ्यो नि त। त्यो बेलामा अनि हजुरबा हजुरआमाले दुःख सङ्घर्ष र दाइलाई हुर्कायो क्या। त्यसपछि दाइको धेरै माया लाग्छ हजुरबा हजुरआमालाई। अहिले नि जस्ती विदेश आउँदाखेरि कति रुनुभयो क्या। हेर्नु दाइ कस्तो परिस्थिति।
दाइ अहिले कहाँ हुनुहुन्छ?
दाइ अहिले जापान छ दाइ।
ए अँ, अघि भन्नुभएको थियो, बिर्सिरहेँ मैले।
जापान छ दाइ। त्यही जस्तै जापान आउने केसमा नि दाइ अब हजुरबा हजुरआमा त कस्तो रुनुभयो क्या दाइ। अब हेर्नु त कस्तो कस्तो परिस्थिति छ, विदेश त आउनै पऱ्यो क्या दाइ जसरी पनि। अब नेपालमा बसेर खै त्यो वास्तविक त त्यहाँ बसेर कमाउने है छँदै छैन दाइ, कमायो त्यहीँ सकिन्छ दाइ। नेपालको स्थिति त्यही छ, हालत त्यही छ दाइ है। त्यहाँ बसेर सम्भव छैन, परदेश लानुपर्ने छ दाइ है। जिन्दगी त छोरो मान्छे भएपछि दाइ विदेश त लाग्नै पऱ्यो दाइ।
त्यही नै हो जिन्दगी हाम्रो।
त्यही हो जिन्दगी।
अहिले आएर नि भाइको आमा बुवासँग कतिको कुराकानी हुन्छ आजभोलि?
कुराकानी दाइ मम्मीले कल गरिरहनुहुन्छ। म चाहिँ दाइ डेली चाहिँ कल गर्दिनँ होइन, किनकि दाइ अब म त ड्युटी पनि त्यस्तै हुन्छ नि त। अब उठ्ने टाइम नि अब अहिले त दाइ 1-2 घन्टामा अब उठेर खाइसाइ गरेर चलिदिनुपर्छ क्या, त्यतिमा टाइम बस्छ अहिलेको टाइममा। अनि म राति त डिस्टर्ब गर्ने कुरा भएन नि त। अनि दिउँसो दिउँसो मम्मीले फोन गर्नुहुन्छ, बुढीले पनि फोन गरेर हुन्छ। प्रायः दाइ अब बुढीसँग बोलेर हुन्छ, त्यो बेला मम्मी पनि साइडमै हुन्छ क्या, त्यो बेला मम्मीसँग कुरा गरिन्छ।
ए
अब दाइ बाउसँग चाहिँ दाइ यस्तै रहेछ क्या सम्बन्ध, त्यस्तो साह्रो कुरा हुँदैन नि। अब दाइ त्यही त भन्छु म, अब बाउ भनेको बाउ नै हो क्या, महान। माया देखाउन पनि नसकिने दाइ है, माया छ भन्न पनि भन्न नसकिने दाइ। बाउसँग सम्बन्ध जिउ लाग्छ कि दाइ। अब बाउ पनि अब ए मेरो छोरा अहिले भनेर भन्दैन नि त दाइ। आमाले पो भन्छ दाइ, छोरा के गर्छ भात खाइस् है, धेरै माया छ, सम्झना छ, रोइदिन्छन्। बाउ त रुँदैन नि त दाइ, बाउ त रुनुहुन्न, रुँदैनन् दाइ, त्यो माया छ।
है।
हजुर।
एउटा भाइले टक्कै एउटा सेन्टेन्समा भन्नु पऱ्यो भने आमाको परिचय के हुनसक्छ, परिभाषा के हुनसक्छ, बुवाको परिभाषा के हुनसक्छ?
दाइ आमा चाहिँ अब
हुन त यसको कुनै परिभाषा त हुँदैन, तर भाइले बुझेको छ कसरी?
हुँदैन दाइ। आमा चाहिँ दाइ आफूले खाइ नखाए पनि आफ्नो पेट भोको होस् नहोस् है दाइ, भोको भए पनि छोरालाई चाहिँ खुवाउने हो क्या दाइ। आफू जस्तो त्यस्तो अवस्थामा भए पनि माया दया गरेर चाहिँ छोरछोरीलाई हुर्काउने अलिकति क्यापेसिटी भएको मान्छे लाग्छ क्या दाइ, दुःख सङ्घर्ष गरेर पनि। बाउ चाहिँ दाइ तपाईँको महान के दाइ, छोरछोरीलाई म माया गर्छु तँलाई है, तँलाई अब एकदम प्रेम गर्छु भनेर नि भन्न नसकिने दाइ। यही रहेछ क्या, शब्द यही रहेछ दाइ बाउको बयान गर्नु पर्दाखेरि चाहिँ दाइ है। छोरछोरी तँलाई यति माया छ उति माया छ है, यस्तो गर्छु उस्तो गर्छु। बाउले चाहिँ दाइ लाइक अब हामीले छोरछोरीले केही डिमान्ड गर्यो, उसले माया देखाउनु भनेको चाहिँ त्यो मलाई लाग्छ क्या दाइ। मलाई साइकल चाहियो दाइ, साइकल किनिदिएँ, माया त्यही हो दाइ। मलाई बाइक चाहियो, बाइक किनिदिनु भयो, माया त्यही हो। बाउ पनि महान दाइ, दुःख सङ्घर्ष मनमा लुकाएर है, मुखमा हाँसो देखाएर आफ्नो घर परिवारको लागि परदेशमा विदेशमा घर परिवारमै आफ्नो देशमा बसेर सङ्घर्ष गर्दा रहेछ दाइ। बाउ आमा दुवैजना महान दाइ, बराबर छन् हजुर।
है। यो आज यो पोडकास्टबाट
हजुर दाइ।
भाइको वाइफ, म अहिले बुहारी नै भनेर मैले सम्बोधन गरेँ होइन, बुहारीलाई एउटा सेन्टेन्समा केही भन्नु पऱ्यो भने के भन्छौ?
हजुर। बुहारी दाइ। हजुर। बुहारीलाई हेर बुढी है, अब मैले देखाइनँ होला है, अब माया सोसियल मिडिया यताउता देखाइनँ, फोटो देखाइनँ है। अब तेरो माया सधैँ मनमा हुनेछ होइन। अब सातौँ जन्मै भनौँ दाइ म त है। अब एकचोटि बिहे गर्ने हो दाइ, गरिसक्यो, त्यही पनि फर्स्ट लभ है। तै त मेरो फर्स्ट लभ, फर्स्ट लभसँगै बिहे भएको क्या दाइ। उसले पनि मलाई माया गर्थ्यो, मैले उसलाई माया गरेँ, यही सम्बन्ध नमरुन्जेल टिकोस् है दाइ। म त्यही भन्छु कि दाइ, सधैँ माया गर है, सधैँ सपोर्ट गर, म नि सधैँ माया गर्छु, तेरो माया सधैँ मनमा हुनेछ क्या, त्यही हो क्या दाइ।
आमाको लागि।
आमाको लागि दाइ, आमाको लागि नि, आमाको दाइ मलाई ऊ लाग्छ क्या है, याद आयो दाइ, आमाको त्यो चोली हुन्छ नि लुगा, उहाँले मन लागेको बेला चाहिँ मैले फेर्न सक्दिनँ, त्यस्तो छोरो बनाऊ क्या दाइ म चाहिँ है दाइ। आमाले भन्नुहुन्छ दाइ, मैले त दुःख अब सुन्नै सक्दिनँ क्या दाइ त्यो बेलामा, लुगा कपडा यस्तो छ उस्तो छ। अब दाइ ऋण भएपछि त अब हाँसखेल त त्यसरी आमा बाउले त त्यसरी खाँदैन नि त दाइ, त्यसरी लुगा कपडा लगाएर बरु आफूले कपडा पुरानो लाओस् कस्तो लाओस् होइन दाइ, छोरालाई चाहिँ नयाँ कपडा पुरानो इच्छा पुरा गरिदिन्छ नि त। अनि त्यही इच्छा चाहिँ मैले पुऱ्याउन सकेँ कि दाइ अब मेरो आमाको लागि बाउको लागि।
मसँग पैसा धन सम्पत्ति भयो भने त होइन, जति ऋण धन छ नि सबै तिरिदिन्थेँ क्या दाइ। उहाँहरूलाई चाहिँ अब टेन्सन मुक्त गरिदिन्थेँ क्या दाइ। मेरो त्यही सोच पनि छ दाइ, जति सक्छु बाबाआमालाई चाहिँ खुसी राख्न सकौँ दाइ, आमालाई चाहिँ आमाको चोली फेर्न सकौँ दाइ, आमाको लागि अब उहाँले जे चाहनुहुन्छ पुरा गर्न सकौँ दाइ। आमाको लागि सधैँ माया छ दाइ, भन्न नसकुला तर आमाको लागि माया सधैँ मनमा छ दाइ।
बुवाका लागि?
बुवा दाइ, बुवा त समुद्र दाइ, समुद्र है दाइ। बाउको लागि पनि दाइ के अरे विदेशमा आएर चाहिँ बाउको दुःख बुझेँ है। मलाई नेपालमा हुँदा यस्तो बुझेको थिएन कि दाइ, प्रमिसै हो क्या। नेपालमा हुँदाखेरि बाउको दुःख त मैले बुझेकै थिएन, के हो के हो दाइ, विदेश गएको थिएँ के अरे के अरे थाहा छैन। अहिले आएर बुझेँ नि दाइ। म नि अब बाउ नै हो, मेरो पनि बच्चा छ है दाइ। मैले बाउको चाहिँ यो बेलामा समस्या बुझेँ कि दाइ, यसरी दुःख सङ्घर्ष गरेको छन् मेरो बाउले। खाडीमै आएर है, कपालको भुत्ला अब छैन दाइ, कपालै छैन। त्यसरी अब टाउको कपाल झर्ने गरी खाडीमा तातो घाममा दाइ। त्यो बेला ड्याडीले भन्नुहुन्थ्यो दाइ, अब सिमेन्ट हुन्छ नि, सिमेन्ट फ्याक्ट्रीबाट आउँथ्यो अरे, काँधमा राखेर बोक्दै त्यो फ्याक्ट्रीमा काम के दाइ। ड्याडीले त काँध नै फ्र्याक्चर भएको भन्नुहुन्थ्यो क्या।
ए हो, ए।
त्यस्तो दुःख सङ्घर्ष गर्नुभयो दाइ। बाहिर रमौला बसेर यत्रो घाममा दाइ कस्तो छ भने त व्यथा। म त दाइ यो भन्छु है, हामी त अझ माथि काम गर्छ, हावाहुरी अलिअलि चल्छ क्या दाइ। जसले यो तल बसेर काम गर्छ नि दाइ, सडक यताउतामा काम है, धेरै दुःख लाग्छ दाइ। त्यो देखेर मलाई झनै दुःख लाग्छ, किनकि त्यो तल दाइ झनै तातो हुन्छ क्या, भित्र लाइफ र बाहिरको लाइफ धेरै फरक क्या दाइ।
हो नि।
त्यस्तो रोड लाइनमा अब यस्तोमा काम गर्नु चाहिँ धेरै गाह्रो क्या दाइ, धेरै तातो हुन्छ, धेरै गाह्रो हुन्छ काम गर्दाखेरि, धेरै रिस्क दाइ। त्यसमा नि रिस्क हुन्छ नि, अब बाटो कन्स्ट्रक्सन काम गर्दाखेरि मुनि गएर खन्नुपर्छ दाइ, त्यो बेला नि तनाव हुन्छ।
हो नि।
त्यस्तो हो क्या दाइ। बाउ पनि दाइ, बाउको लागि नि दाइ अब त्यही हो, माया छ सधैँ, माया छ त मैले भनेन ड्याडी होइन। अब बाउको तपाईँको लागि पनि मैले एकदम रेस्पेक्ट है। परदेशमा आएपछि बाउको मैले यहाँ आएर बुझेँ है, के रहेछ बाउ, कसो रहेछ, कति गरिरहेको छ, के गरिरहेको छ। बाउको दुःख बुझेँ मैले परदेश आएर।
अनि त्यसपछि फाइनल्ली सानो बुवा सानो मम्मी।
अँ दाइ।
अनि दाइ भाइ।
हो दाइ, म चाहिँ अब सानो बाबा सानो मम्मीलाई चाहिँ दाइ, उहाँहरूले चाहिँ बच्चामा हाम्रो लागि पनि धेरै गर्नुभयो कि दाइ। अहिले स्टिल अहिले पनि गर्नुहुन्छ दाइ है। अहिले पनि फोन गर्दाखेरि अब जे होस्, सानो ठुलो मम्मी, अझ ठुलो मम्मी हुनुहुन्छ दाइ। जति भएर फोन गर्दाखेरि रुनु भएछ कि दाइ।
ए।
अब मैले त दाइ दुःखको भिडियो हाल्छु नि त यहाँको। मैले चाहिँ कस्तो दाइ, अब यहाँ परदेशमा आएर दाइ अब दुःख त सुख त छैन नि त दाइ होइन। मैले यहाँ आएपछि त दुःख यस्तो छ, दुःख यस्तो हुन्छ, यहाँको अवस्था यस्तो रहेछ, यहाँको रियालिटी यस्तो रहेछ, आफूले भोगेको भोगाइ यहाँ आएर मान्छेले भोग्ने भोगाइ यस्तो रहेछ भनेर हाल्यो नि त दाइ। अनि अस्ति ठुलो मम्मीले हेर्नुभएको छ, रुनु भएछ क्या। ठुलो मम्मी, हजुरबा, हजुरआमाहरू तँलाई गाह्रो भएकै आइज देश भन्नुहुन्छ दाइ।
है।
अनि तँ त्यसरी दुःख सङ्घर्ष गरेर नबस, छोडिदिए आइज नेपाल भन्नुहुन्छ दाइ। इभन नै मैले यस्तो भिडियो हाल्छु नि दाइ, म नेपालमा भएर यो भिडियो हालेको भए जस मैले त्यहीँ चाहिँ अब मेन्टालिटी बनाएर आउँथेँ क्या दाइ। अनि यो दुःख सङ्घर्षको भिडियो देखाएको भए चाहिँ मैले देख्थेँ दाइ। अब विदेश आएर उहाँ घुमेको भिडियो हाल्छ नि दाइ, झिलिमिली सहरको भिडियो हाल्छ नि दाइ, बाटो बाटोमा हिँडेको आमामा चिल्ला गाडी दाइ, चिल्ला सहर हेरेको भिडियो हालेछ दाइ।
अनि है।
ओहो, अनि रहर लाग्यो नि त दाइ। मैले यस्तो भिडियो देखेको थिएँ दाइ, साँच्चीकै भनेको। मैले यस्तो परदेशमा आएर यस्तो दुःख मैले यस्तो अब हालेको भिडियो त मैले देखेकै थिएन। यो देखेको भए त दाइ मैले सोच मेन्टालिटी बनाउँथेँ नि त, ए अँ ल यस्तो रहेछ, मैले यहाँबाट चाहिँ अलिकति रेडी भएर जाउँ टाइप हुन्छ नि दाइ। मैले त नेपालमा कहाँ यस्तो सोचेँ दाइ, नेपाल त सोचेँ दाइ अब अँ दाइ।
पुरा चिल्लो गाडी। होइन, अग्लो अग्लो बिल्डिङ।
चिल्लो गाडी, अग्लो बिल्डिङ दाइ, सुख, ओहो घुम्या छन्, खाएका छन् दाइ, पैसा झ्यापझ्याप आएको छ, ओहो त्यो सोचेर आएको थियो दाइ। अब आएर त यहाँ थाहा भयो दाइ, आम्माम त्यो त दाइ बाहिर बनावटी दाइ। त्यही भएर दाइ अब हामीले काम गर्ने मान्छे दाइ सधैँ जिन्दगी त्यही त हो नि दाइ। अब दुःख सङ्घर्ष रगत पसिना बगाउनु दाइ, अब सुत्नको ठेगान छैन दाइ, खानाको ठेगान छैन, कस्तो ठाउँमा सुत्नु परिरहेको छ दाइ। मलाई आफैलाई अचम्म लाग्छ। परदेश आएर दाइ धेरै बुझेको दाइ, दुःख सङ्घर्ष त यहाँ धेरै दुःख हुने रहेछ क्या दाइ। सुख मलाई थाहा नै छैन दाइ, के हो के हो सुख, यहाँ चाहिँ थाहा नै छैन, कहिले के सुख भयो भने थाहा छैन। सधैँ त्यही हो काम, दुःख त्यही हो दाइ, खानेको ठेगान छैन। खानेकुरामा दाइ यो परदेश आएर दाइ नेपालमा आमाले ल खा भनेर भन्नुहुन्थ्यो नि त, यस्तो गरेर खाना दिनुहुन्थ्यो है, खाइदिन्थ्यो, नमिठो भनेर भनिन्थ्यो दाइ, घुर्काइन्थ्यो क्या दाइ।
घुर्क्याइन्थ्यो।
आमाले हो बुढीले हो है, म त बुढीले पनि भन्थेँ क्या दाइ, नमिठो नमिठो भनिदिन्थेँ। म चाहिँ कस्तो दाइ, कुनै कुरा नि मनमा नराख्ने दाइ, जे छ त्यही भनिदिन्छु क्या। अनि त्यही अब भनिदिन्थ्यो दाइ, नमिठो यताउता भनिन्थ्यो। यहाँ आएर आफूले पकाउन गाह्रो दाइ, पहिला पहिला त पकाएको दाइ, कहिले नुन नपुग्ने, कहिले खोर्सानी बढी हुने दाइ, कस्तो बिजोगले खाएँ क्या दाइ मैले त, पकाउनै आउँदैन मलाई अहिले पनि। त्यस्तो छ नेपालमा। खा छोरा गर छोरा आइज भन्दाखेरि मान्यो नि दाइ, नमिठो बाटो हिँड्नु। यहाँ आएपछि आमामामा दाइ, गनाएको भात खानु परेको छ दाइ, गनाएकै खानुपर्छ क्या दाइ, भात तरकारी।
त्यो खाना भाइहरूले जस्तो काम गर्दाखेरि त बाहिर बाहिर काम गर्नुपर्छ, खाना अनि कहाँ राख्छ त? त्यसरी लिएर जान्छ नि, होइन र?
लिएर यस्तो नि दाइ, अब खाना रुममा बनायो अनि प्लास्टिकमा प्याक गर्ने हो दाइ, प्लास्टिक पोका पोकामा प्याक गर्ने, खाना प्याक गर्ने, एउटामा दाल छ भने दाल, अर्कोमा तरकारी, तरकारी छ भने तरकारी हाल्ने, नत्र प्रायः त भात र तरकारी हुन्छ क्या दाइ।
कस्तो के के हो?
भात तरकारी एक एउटामा प्याकिङ गर्ने, साइडमा लैजाने। यदि साइडमा दाइ एसीको एउटा छुट्टै एउटा के रुम हुन्छ कि दाइ, खाना स्टोरेजको लागि, त्यो छ भने त दाइ ठिकै छ। हामी कति साइडमा गयो दाइ, त्यस्तो त हुँदैन के, सबै साइडमा राम्रो साइड हुन्छ नि छैन नि त।
त्यही त।
स्टोरेज भन्ने हुँदैन त, त्यतिकै बाहिर राख्नुपर्छ है। अनि दाल त गनाइहाल्छ दाइ।
हो नि, त्यो घाम गर्मीले त।
यस्तो गर्मी छ है, दाल त गनाइहाल्छ, तरकारी पनि अब गनाइसकेको हुन्छ दाइ। भात त बरु त्यति साह्रो गनाउँदैन दाइ, अब त्यो त्यस्तो भोक लागेको हुन्छ, खानु पऱ्यो नि दाइ, त्यस्तो गनाएको भात नै खाएको छ क्या दाइ, रुन आउँछ दाइ यार।
हो नि।
त्यो पल देख्दाखेरि त अब कस्तो चाहिँ कस्तो जिन्दगी बाँचिरहेछ।
त्यो हामीले बेला बेलामा त्यो सोसियल मिडियाहरूमा भिडियो देख्छ क्या, त्यो कहीँनिर त्यो मान्छेहरू बसेर त्यो भुइँमा कागज जस्तो फिजाएर त्यही भात खाइरहेको हुन्छ नि।
हजुर।
त्यही माहौलै हुन्छ भाइहरूको नि।
दाइ त्यही हो कि, प्लास्टिक हुन्छ दाइ, प्लास्टिकमा भात लगाएको हुन्छ, टक्क त्यो भात अब प्लास्टिक खोल्यो, टक्क बिछायो, तरकारी हुन्छ अर्कोमा, तरकारी त्यहाँ हाल्यो, त्यही भुइँमा बस्ने दाइ।
त्यही भनेको।
अब फोहोर जस्तो सुकै जे होस् दाइ, उताबाट फोहोर आएर बस्यो भने खानु पऱ्यो नि दाइ।
हो नि।
अझ भित्र बस्यो भने त ठिकै छ, बाहिर दाइ हावा चले चले गर्छ, बालुवा धुलो।
बालुवा धुलो आउँछ।
मेरो बाउले भन्थ्यो कि दाइ, र विदेशमा आएर कति बालुवा खाएँ भन्नुहुन्थ्यो, के खाएँ कस्तो हाउकुरा गरेर भन्थेँ मलाई, ए भन्थेँ।
अहिले थाहा भयो नि त।
अहिले थाहा भयो दाइ, कहाँबाट बालुवा आउँछ, खानामा बालुवा आएको खान्थेँ त मैले भन्थेँ कि दाइ, यही भन्थेँ मैले बाउलाई। त्यही भएर भन्छु बाउको दुःख मैले बुझेँ कि यहाँ आएपछि त आउनु पर्दो रहेछ, बाउको आमाको दुःख बुझ्ने आएपछि आऊ परदेश आउनै पर्छ एकचोटि दाइ। विदेश आएर दुःख सङ्घर्ष बुझ्नु पर्छ, तब बल्ल चाहिँ पाउँछ क्या दाइ जिन्दगीको स्वाद। अनि दाइ त्यही हो क्या दाइ। अनि जेसुकै परोस् दाइ, खानु परेन, भोक लागेको हुन्छ दाइ। इभन हिजो पनि त्यस्तै भयो दाइ, भात तरकारी गनाएको थियो दाइ, कस्तो भोक लागिसक्यो साइडमा है, नखाइकन त काम गर्न सक्दैन नि त दाइ, गनाएको थियो, अरू अप्सन छैन दाइ, त्यही गनाएको भात खाएको दाइ मैले।
कहिले त्यो पेट सेट दुख्ने हुन्छ कि हुँदैन?
खोइ दाइ पेट त दुख्दैन दाइ।
त्यो त्यहीँ पच्ने होला
खोइ दाइ, अहिले दाइ बडी नै त्यस्तै भइसक्यो जस्तो लाग्यो क्या दाइ।
त्यो डाइजेस्ट गर्न सक्ने।
त्यस्तो भइसक्यो जस्तो लाग्यो दाइ, जसरी नै पेल्नु पऱ्यो नि दाइ, बडीले त्यसलाई त पेल्नु परिगयो जसरी नै। त्यस्तै गनाएको भात खाएको छ दाइ, धेरै खाइयो दाइ गनाएको भात। अब कहिले अब दाइ ए दाइ अब साइडबाट आइन्छ नि, रुममा आइन्छ दाइ, कति गाह्रो भयो हुन्छ क्या दाइ। अनि रुममा आएर दाइ नुहाइ नुहाइ गरेर तल फेरि खाना पकाउनु जानुपर्छ दाइ है। म त पागल हुन्छु क्या दाइ, बाहिर त्यस्तै गर्मी, भित्र किचनमा जानुपर्छ, किचनमा झनै गर्मी दाइ, त्यहाँ 60-70वटा चुलो बलेको हुन्छ दाइ, यति धेरै गर्मी हुन्छ त्यहाँ, पसिनाको धारो त्यहाँ पनि धारो। त्यही भन्छु कि दाइ नुहाउन गयो भने पसिना आउँछ दाइ, खाना पकाउनु गयो त्यो बेला पसिना, कामको कुरै छोडिदिउँ दाइ, विदेश त रहेछ दाइ, सब कुरालाई गाह्रो छ क्या दाइ। यहाँ आएर दाइ त्यो एकछिनको 20 सेकेन्डको भिडियो बनाउँछन् खुसी भएको दाइ, तर खुसी कोही छैन कि, परदेशमा आएर खुसी भएको चाहिँ कोही छैन। त्यहाँ एकछिन घुमेको भिडियो दाइ है, त्यसले चाहिँ त्यो देखेर चाहिँ ऊ खुसी छ भन्ने छैन क्या दाइ, आफ्नो घर परिवार छोडेर आएको छ है, आफ्नो के के दुःख सङ्घर्ष छ, परदेशमा आएको मान्छे दाइ खुसी त छैन, खुसी कोही हुँदैन।
विदेश आउँदाखेरि, दुबई आउँदाखेरि कति खर्च लाग्यो त्यो भन्न मिल्छ?
खर्च त दाइ मिलिहाल्छ नि दाइ। तपाईँको विदेश आउँदाखेरि चाहिँ के दाइ, खासमा तपाईँको हामी 5-6 जना आएको थियौँ, 5-6 जना नि जस आएको छ त्यही कम्पनी मार्फत, त्यही मेन पावर मार्फत है, 15-20 जना आएको छ। अनि दाइ खर्च चाहिँ धेरै लियो क्या दाइ, धेरै लाग्दो रहेछ क्या दाइ। मैले नै 1.5 लाख तिरेको क्या दाइ, मैले त 1.5 लाख, मेरो साथीहरूले दाइ है तपाईँको 3 लाख 3 लाख नि तिरेको छ क्या दाइ। खाडी मुलुक आउनलाई है दाइ यत्रो 3 लाख 3 लाख नि लिँदो रहेछ क्या दाइ, 3 लाख। अब उसले कहिले तिरिसकोस् त्यो, अब त्यत्रो ऋण। यहाँ आएर त दाइ अब 30-40 हजार, 40-50 हजारले त उसले त कहिले तिर्छ कहिले तिर्छ क्या दाइ। मैले भन्नु खोजेको दाइ पारिश्रमिक लिनुपर्छ होइन, मेन पावरले नेपालको दलाली गर्ने मान्छेले होइन दाइ, ठिक्क लियोस् के है, आफूलाई नि पुगोस् तर अरूलाई पनि मनमा नबसोस् के दाइ। उनीहरूलाई नि मनमा छ क्या दाइ, यत्रो धेरै पैसा लियो है, अब मान्दै नमान्ने दाइ, मैले पनि भनेको दाइ यत्रो पैसा पर्दैन है, यत्रो पैसा त बढी भयो मैले भनेको दाइ। अब भिजा टिकटको महँगो छ अरे है, प्लेन टिकट महँगो छ यताउता भनेर पो भन्छ दाइ।
तर भाइले चाहिँ 1.5 लाख मात्रै तिर्नु भयो?
अँ, मैले चाहिँ 1.5 लाख दाइ। म त दाइ दियो भने लास्ट 1 लाख 10-20 हजार दिन्छु भनेको दाइ, मान्दै मानेन, प्लेन टिकट महँगो अरे दाइ। खासमा यहाँ आएर बुझ्दाखेरि दाइ प्लेन टिकटहरू सबैहरू त यहीँबाट पठाउँदो रहेछ क्या। उहाँबाट त्यत्रो पैसा के को लागि खान्छ थाहा छैन दाइ। थोरै पैसा पो ठिकै छ दाइ, आफूलाई पारिश्रमिक उठाओस् न उनीहरूले पनि। यत्रो पैसा खाएर दाइ अब सधैँ त खुसी नहोला नि त दाइ। एउटा के भन्दाखेरि दाइ होइन, अब दुःख सङ्घर्ष गरेर कमाएको पैसाले चाहिँ दाइ उसलाई महत्त्व पनि हुन्छ दाइ होइन, त्यसले टिक्छ पनि सह हुन्छ दाइ। यसरी कमाएको पैसाले चाहिँ उसको जिन्दगी सधैँ राम्रो नहोला क्या दाइ है। अरूलाई अरूको पैसा अब दाइ यसरी नै जानी जानी अब देखावटी टाइपमा लुटिदिने क्या दाइ है। यस्तो गरेर चाहिँ अब केटाहरूको दाइ, मेरोभन्दा नि केटाहरूको चाहिँ अब धेरै समस्या छ, टाटा र केटाहरूको पैसा दाइ त्यसरी लिइदिन्छ। त्यही
त्यो चाहिँ हाम्रो नेपालमा भएको मेन पावरहरूले अलिकति सोचिदियो भने हुन्थ्यो क्या।
त्यति हो क्या दाइ। हामी त दाइ राम्रो स्यालेरी भनौँ न दाइ, धेरै धेरै पैसा मैले देखेको पनि छु क्या दाइ, 700-800मा काम गरिरहेको छन् क्या दाइ। 700-800मा कति हुन्छ दाइ? त्यसमै खानु पऱ्यो दाइ, अलिकति यताउता खर्च है। अब कसरी जिन्दगी चल्छ त दाइ? त्यतिमा नि काम गरेर खान्। नेपालको मैले सुनेको दाइ 17-18 हजार, 18,000 बचाएको छ सुनेको छु मैले।
त्यो कहिले त्यो 3 लाख कहिले तिरेर सक्छ?
कहिले तिर्छ दाइ त्यत्रो पैसा त? म त्यही भन्छु दाइ है, अब हेरेको छ भने पैसा चाहिँ जे होस् मिलाएर लियो क्या। त्यसरी नै अब उसले त्यो पैसा तिर्न त्यत्रो टाइम लाग्छ दाइ, उसको मनमा बसिरहेको हुन्छ कस्तो कुरा है। त्यही पैसा तिर्नलाई, ऋण तिर्नलाई त्यत्रो टाइम लाग्छ। परिस्थिति हेरेर पैसा लियो क्या। अब त्यत्रो पैसा नलिक ठिक्क लिक भन्न चाहन्छु दाइ म चाहिँ मेन पावरलाई। त्यही हो दाइ।
अनि भाइ, अब भाइको त भर्खर 6-7 महिना मात्रै भयो नि त दुबई आउनु भएको होइन?
हजुर हजुर।
यो विदेशै फर्स्ट टाइम हो नि?
फर्स्ट टाइम दाइ, मेरो त फर्स्ट टाइम हजुर।
होइन? अब अहिले भर्खर अब फेरि नेपालमा त चाडबाडको माहौल पनि बन्दैछ होइन?
चाडबाड दाइ, अँ दाइ, अँ दाइ।
अब तिज आउँदैछ। होइन, अब हाम्रो यो पोडकास्ट रिलिज हुँदाखेरि ठ्याक्क तिज हुन्छ होला।
हजुर।
अनि दसैँ तिहार पनि आउँदैछ।
हजुर दाइ।
कस्तो फिल हुँदैछ भाइलाई?
दाइ दसैँ तिहार भन्ने बित्तिकै दाइ के मैले हिजो अस्ति नै भिडियो हेरेर आउँछु दाइ, टिकटक हेरेर आउँथेँ है। त्यहाँ चाहिँ ठ्याक्क लगाएर दसैँ तिहारको त्यो एउटा ट्युन बज्छ नि दाइ,
दसैँ धुन,
दसैँ धुन, एउटा धुन भाइरल छ क्या दाइ त्यो, लै लै के लै लै छ क्या दाइ त्यो, त्यो धुन बजिरहेको थियो दाइ। मन कस्तो छोयो क्या दाइ मेरो त। मलाई आएर यत्रो दाइ 7-8 महिनामा यसरी मन छोएको थिएन क्या दाइ। जस्तै मैले त्यो सुन्यो होइन दाइ, मन त कस्तो रोगै टाइप भयो क्या दाइ। म त एकछिन हराएँ क्या दाइ। अब परदेशमा आएपछि दाइ आफ्नो देशको है धर्म संस्कृति चाडपर्व याद आउने रहेछ क्या दाइ। अब अहिले आएको त छैन दाइ, भोलि पर्सि अब नेपालमा सबैको टाउको निधार रातो हुन्छ दाइ है, खसी ढालेर खाइदिएर हुन्छ दाइ, कति रमाइलो गरेर हुन्छ। दाजुभाइ सबैजना आफन्त इष्टमित्र मिलेर कति रमाइलो गरेर हुन्छ क्या दाइ। दसैँ तिहारमा दाइ धेरै रमाइलो हुने कि दाइ। अब यहाँ हेर्नु त, अब हेर्ने बस्ने दाइ कस्तो मन रुन्छ जस्तो लाग्छ दाइ है।
त्यो त हामी विदेशमा बस्ने हामी विदेशीहरूको त्यो एउटा के भन्ने अब त्यसलाई बाध्यता।
बाध्यता क्या दाइ। परदेश पनि त दाइ त्यही होइन, रहर होइन क्या दाइ, बाध्यता हो। जो पनि आएको छ नि परदेश आएको छ नि दाइ, कोही रहरले आएको छैन, सबैजना बाध्यताले आएको छ।
अब भाइको आगामी दिनहरू फ्युचर्स भाइको राम्रो होस्।
हजुर दाइ।
होइन, यस्तो दुःख सधैँ गर्नु नपरोस्, अझ राम्रो कामहरू मिल्दै जाओस्।
हजुर दाइ।
होइन,
मैले धेरै कुरा मनमा गुम्सा राखेको थिएँ दाइ, भन्न नसकेको थिएँ नि त। आज पोडकास्टमा आएर मेरो फ्यामिलीको लागि, अझ साथीको लागि दाइ, साथी दाइ ल मेरो साथीहरू पनि अब यहाँ परदेशमा आएर त त्यस्तो छैन क्या दाइ। जस्तो दाइ बाल्यकालमा साथी थियो नि, त्यस्तो साथी चाहिँ अब जति बढ्दै उमेर बढ्दै गयो नपाउने छ क्या दाइ। बाल्यकालको साथी र ठुलो भइसकेको साथी धेरै फरक दाइ।
त्यो रेस्पोन्सिबिलिटी चाहिँ अघि भनेको थिएँ नि बाहिर आफ्नो आफ्नो त्यो काम धन्दा आफ्नो जिम्मेवारीले गर्दाखेरि सबैजना आफ्नो काम आफ्नो लाइफमा व्यस्त
हुन्छ क्या दाइ। अनि जो छन् बाल्यकालको दाइ एक दुईजना छन् बोल्छ है, त्यही एक दुईजना भयो नि पुग्दा रहेछ दाइ। के छ साथी के छ भने अब नेपाल हुँदाखेरि जाउँ भने नि गइदिनु दाइ है दाइ। दुःख पऱ्यो भने नि ओइ आइज भन्दाखेरि आइदिने कि दाइ। दाइ बिना स्वार्थ चाहिँ दाइ साथ दिने साथी रहेछ क्या। रगतको नाता हुँदैन नि त, रगतको केही नाता नभए पनि साथीले चाहिँ जस्तो परिस्थितिमा चाहिँ साथ दिँदो रहेछ कि दाइ। त्यही नेपालमा छन् एक दुईजना, त्यति भए पुग्छ दाइ, त्यति भए चल्छ जिन्दगी।
ल thank you so much भाइ।
Welcome दाइ।
आज भाइ आउनुभयो, हामीसँग कुराकानी गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दाइ, म पनि अब हाम्रो यो पोडकास्ट दाइ है, अर्को पोडकास्ट प्लस अनुप दाइसँग मेरो फर्स्ट कन्ट्याक्ट भयो, उहाँले कन्ट्याक्ट गर्नुभयो रहेछ है, मलाई बोल्नलाई अवसर दिनुभयो दाइ, धेरै खुसी छु क्या दाइ। Thank you अर्को पोडकास्ट, हजुर अर्को दाइलाई, अनुप दाइलाई है, अर्को पोडकास्ट टिमलाई।
अब भाइको लागि चाहिँ हामीसँग यहाँ केही भाउचर्सहरू छ है। भाइको लागि चाहिँ हामीसँग छ एभरेस्ट 100 रेस्टुरेन्ट।
हजुर।
भाइ बर्दुबईतिर कतिको जाने फुर्सद मिल्छ?
हजुर।
त्यहाँ जानुभयो भने चाहिँ एभरेस्ट 100 रेस्टुरेन्टबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है।
हजुर। हजुर दाइ, हजुर।
त्यसपछि अनि अर्को छ घान्तुत नेपाली क्याफे।
हजुर।
अनि घान्तुत नेपाली क्याफेबाट चाहिँ दुईजनाको लागि स्न्याक्स।
बर्दुबईमा।
बर्दुबईमा चाहिँ यो दुइटै है।
हजुर। हजुर।
कुनै बेला टाइम मिलाएर चाहिँ जानु अनि यसको युटिलाइज गर्नु है त।
गइन्छ दाइ। ओके, हस् दाइ।
तर एभरेस्ट 100मा चाहिँ सन्डे चाहिँ नजानु होला, त्यहाँ क्राउड हुन्छ भनेर अलिकति गेस्टहरूलाई welcome गर्नु अलिक मजा आएन भनेर चाहिँ अरू दिनलाई छुट्याउनु भएको छ टाइम चाहिँ उहाँहरूले।
ए हुन्छ दाइ।
है त।
मिलेको बेलामा दाइ।
यो चाहिँ भाइको लागि।
हस् दाइ।
अनि त्यसपछि भाइको लागि अर्को पनि छ यहाँनिर, यो निर्जन जेनरल ट्रेडिङबाट चाहिँ भाइको लागि।
हजुर।
भाइ अब काम गर्दाखेरि पसिना ससिना आउँछ, यो पसिनालाई अलिकति हटाउन चाहिँ मङमङ बास्ना आउनलाई अघि बुहारीको कुरा गरेको थियौँ पुरा
हजुर दाइ। सेन्ट।
होइन।
हजुर।
यो चाहिँ भाइको लागि चाहिँ निर्जन जेनरल ट्रेडिङले चाहिँ उपलब्ध गराइदिनु भएको छ।
हजुर।
है।
Thank you.
अनि हाम्रो दर्शकहरूलाई पनि भन्न चाहेँ कि निर्जन जेनरल ट्रेडिङमा चाहिँ हल्यान्डको लुङ्गीहरू, अनि सिङ्गापुरी कपडाहरू र अनि अर्को चाहिँ सिइओ चप्पल एउटा रहेछ, पाउँदो रहेछ नि अहिले ब्रान्ड सिइओ चप्पल भन्ने, त्यो पनि यहाँ उपलब्ध छ।
हजुर। हजुर।
साथै नेपाली सामानहरू पनि यो ठाउँमा चाहिँ पाइन्छ। भाइलाई पनि केही गरी जानु मन लाग्यो भने यहाँ चाहिँ यहाँ कन्ट्याक्ट सबै डिटेल्स छ, भाइ त्यहाँ जानु सक्नुहुन्छ है त।
हस्, thank you दाइ।
ल, यो भाइको लागि। अनि त्यसपछि अर्को छ फेरि अब हाम्रो यो ट्याप ट्याप सेन्डबाट चाहिँ यो भाइको लागि।
हस्।
है।
Thank you दाइ, thank you दाइ।
अब हामी चाहिँ फेरि गोर्खा प्यालेस रेस्टुरेन्ट अल्खेल गेटमा छ, त्यहाँ गएर चाहिँ मिठो खाना खाने है त।
हस्, हस् दाइ।
ल, thank you so much भाइ।
Welcome दाइ।
नेपालमा छिटो, सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन mobile application tap tap send तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने आज बोनस पाउन सक्नुहुनेछ।